दाजु सुन्नु न।
हजुर भन न भन।
तपाईँले दिएको क्वेसन मात्रै प्र्याक्टिस गरेर
फ्राइडे मनाइदिउँ न, फ्राइडे मनाइदिउँ आज गुड फ्राइडे।
कहाँ गुड फ्राइडे? एक्जाम पछि एक्जाम सकिएको दिन गरौँला बरु एक दिन।
ओके एक्जाम
लास्ट
सुन्नु न, हेलो।
हजुर हजुर।
इन्टिग्रेसन
भुइँचालो भुइँचालो।
सुन्नु न, हेलो।
भन न।
Integration x square dx by एक्सको power 6 minus 9, यसको गर्नु त।
अहिले त्यो हेर न, माथि पनि इभन छ मुनि पनि इभन छ, अनि लेट गरेर गर न।
भइरहेछ।
त्यो त पछि ग्रुपमा गर्दा पनि हुँदैन र।
ल पछि गरौँला क्या त्यो, अहिले टपिकमा आउँ ल, आजको टपिकमा।
दाइ त्यो अस्तिको क्वेसन नि थियो नि एउटा।
ए अँ, त्यो चाहिँ सुरुमा गरिदिउँ कि आज फेरि छुट्यो भने तनाव।
दाइ अनि आज चाहिँ लेखेर पढौँ न है।
अँ त्यही गर्न अब मैले के पनि लेखेको छैन याद छ। एकछिन अस्तिको चाहिँ गरिदिउँ कि के हो सुरुमै कि पछि गर्ने हो? कहाँ गयो?
दाइ इम्पोर्टेन्ट छैन भने त नगर्दा नि भयो है।
इम्पोर्टेन्ट त्यस्तो त होइन, तर सोध्यो भने चाहिँ ल पछि नै गरौँला नि त। मैले 5 मिनट अगाडि भन्नु ल।
पछि गरौँ, पछि।
ओके।
पढेको फेरि नपढाएको क्वेसन आउँछ इक्जाममा, जुन छोडी त्यही आइदिला।
भेरिएबल कति हो आज? 17 हो कि 18 हो? ल जति भयो नि होस्। ओके, अब सुरुमा चाहिँ हामीले हिजो जुन भेरिएबल सेपरेसन मेथडको कुरा गरेका थियौँ त्यसलाई पनि गर्छौँ। त्योभन्दा पहिला चाहिँ आजको होमोजिनियस डिफरेन्सियल इक्वेसनको बारेमा चाहिँ सुरुमा मैले भनिदिइहाल्छु, किनकि हामीले होमोजिनियस डिफरेन्सियल इक्वेसनलाई भेरिएबल सेपरेसन फर्ममै लगेर सल्भ गर्ने हो क्या है। होमोजिनियस डिफरेन्सियल इक्वेसनलाई कसरी सल्भ गर्ने हो अरे? भेरिएबल सेपरेसन फर्ममै चेन्ज गरेर सल्भ गर्ने हो। उसो भए सुरुमा यो भनेको चाहिँ के हो त्यो कुरा बुझिहाल्नु भयो त। अब एक्जाममा कसरी थाहा पाउने त? हामीलाई दिएको जुन गिभन डिफरेन्सियल इक्वेसन छ त्यो भनेको होमोजिनियस डिफरेन्सियल इक्वेसन हो भनेर कसरी थाहा हुन्छ भन्दाखेरि त्यसको लागि सुरुमा हामीले क्वेसनमा डिवाई बाई डिएक्सलाई एक्लै बनाउँछौँ। सुरुमा हामीले क्वेसनलाई के गर्छौँ? डिवाई बाई डिएक्सलाई एक्लै बनाउँछौँ है त। हामीले यो पढिरहेको सबै डिफरेन्सियल इक्वेसनहरू भनेको फर्स्ट अर्डर र फर्स्ट डिग्रीवाला हो, त्यही भएर यहाँ डिवाई बाई डिएक्स मात्र हुन्छ, यहाँ d square y by dx square त्यस्तो टर्महरू चाहिँ हुँदैन है त। हामीले पढ्ने भनेको first order first degree differential इक्वेसनहरू। ओके, अब कुनै पनि इक्वेसन होमोजिनियस डिफरेन्सियल इक्वेसन हो भन्दा चाहिँ कसरी थाहा हुन्छ भन्दा सुरुमा यो होमोजिनियस भनेको चाहिँ के हो भन्दाखेरि सेम पावर छ भने सेम पावरलाई भन्छ होमोजिनियस। इच टर्मको सेम पावर छ भने, जस्तै मैले एउटा इक्जाम्पल लिएँ, यहाँ एउटा क्वेसन लिने हो भने xy into dy by dx, एकछिन ल। ओके, क्वेसन चाहिँ के छ भन्दाखेरि xy into dy by dx is equal to x square plus y square. Okay, सुरुमा चाहिँ हामीले के गर्छौँ, डिवाई बाई डिएक्सलाई एक्लै बनाउँछौँ। ल अब डिवाई बाई डिएक्सलाई एक्लै बनाउने हो भने हामीले यो लेफ्ट साइडपट्टि भएको एक्सवाईलाई के गर्छौँ, यता राइट साइडपट्टि डिभाइडमा ल्याइदिन्छौँ। पहिलो काम भनेको डिवाई बाई डिएक्सलाई एक्लै बनाउने है त। यो डिवाई बाई डिएक्सलाई एक्लै बनाउनको लागि मैले योभन्दा अगाडिपट्टि यो मल्टिप्लाईमा भएको एक्सवाईलाई चाहिँ यता डिभाइडमा ल्याइदिएको। अब यो पछि के गर्ने भन्दाखेरि सुरुमा होमोजिनियस, यसमा चाहिँ बुझाउनको लागि सजिलो हुन्छ त्यही भएर मैले भनिदिइहालेँ। तर होमोजिनियस इक्वेसन अब तपाईँहरूलाई चाहिँ एक्जाममा चाहिँ छुट्याउनु पर्यो भने त्यहाँ रुट दिएको हुनसक्छ है, अथवा ट्रिगोनोमेट्रिक फङ्सनहरू दिएको हुनसक्छ। त्यति बेला चाहिँ यो मेथडबाट छुट्याउन सकिँदैन, गाह्रो हुन्छ तपाईँहरूलाई। त्यही भएर अहिले बुझाउनको लागि चाहिँ होमोजिनियस डिफरेन्सियल इक्वेसन भनेको चाहिँ के हो भन्दा इच टर्मको पावर सेम छ भने त्यसलाई होमोजिनियस इक्वेसन भन्छ। जस्तै यहाँ एउटा टर्म छ एक्स स्क्वायर भन्ने, अर्को टर्म छ वाइ स्क्वायर भन्ने, अर्को टर्म छ एक्स इन्टु why भन्ने। अब एक्स स्क्वायरमा हेर्नुभयो भने यो टर्मको पावर कति छ, 2 छ। वाइ स्क्वायरमा हेर्नुभयो भने यसको पावर कति छ, 2 छ। त्यसै गरेर एक्स इन्टु वाइलाई हेर्नुभयो भने यहाँ एक्सको पावर 1 छ, वाइको पावर 1 छ, दुइटैलाई एड गर्ने बेला यहाँ पनि 2 नै हुन्छ पावर। भनेपछि हरेक टर्मको पावर कति छ, 2 छ, पावर सेम छ। भनेपछि यो होमोजिनियस डिफरेन्सियल इक्वेसन हो। होमोजिनियस भनेको चाहिँ के हो भन्दा सेम पावर भएकोलाई होमोजिनियस भन्छ। अब सबैमा हामीले यही मेथडबाट गर्न सक्दैनौँ, किनकि ट्रिगोनोमेट्रिक फङ्सनहरू आयो, रुट आयो भने त्यति बेला यो पावर छुट्याउनको लागि हामीलाई गाह्रो हुन्छ।
त्यति बेला चाहिँ हामीले कसरी छुट्याउँछौँ त यो डिफरेन्सियल इक्वेसन हो भनेर भन्दाखेरि सुरुमा डिवाई बाई डिएक्सलाई एक्लै बनाउने। जस्तै मैले कि अरू एक्जाम्पलहरू पनि लिएँ, रुट भएको एक्जाम्पलहरू पनि लिउँ। यो भयो एउटा क्वेसन। अर्को क्वेसन हेर्नुभयो भने रुट भएको वाला, okay, x into dy by dx, mic on भएको छ, अफ गरिदेऊ न है। Root under x square plus y square.
Hello hello सरजी, माइक बन्द गरौँ।
Off off. Okay, अब यो भयो अर्को है। त्यसै गरेर एउटा ट्रिगोनोमेट्रिक पनि लिइराखौँ है, सबै चेक गरौँ हामीले। अर्को भनेको चाहिँ ल यस्तो खाले इक्वेसन आयो अरे है। अब हामीले यो होमोजिनियस हो कि के हो भनेर चेक गर्न लाग्यो है त। तपाईँहरूले एक्जाममा चाहिँ कसरी चेक गर्ने हो भनेर तपाईँहरूले चाहिँ यो एक्सर्साइजबाट कुनै एउटा क्वेसनलाई चाहिँ याद गरिदिनु होला है, किनकि तपाईँहरूलाई एक्जाममा चाहिँ write one example of homogeneous differential equation यस्तो टाइपको क्वेसन पनि सोधिदिन्छ क्या, एक्जाम्पल लेख्नु भनेर। त्यही भएर एउटा एक्जाम्पल याद गरिदिनु, जस्तै यही एक्जाम्पल याद गर्दा पनि भयो है त। यहीवाला dy by dx is equal to x square plus y square divided by xy, एउटा क्वेसन पनि याद गरिदिनु होला है, किनकि एक्जाममा लेख्न सोधिदिन सक्छ, सोधेको कुराहरू हो यिनीहरू पहिला। ल अब उसो भए हामीले चाहिँ यो equation differential equation homogeneous differential equation हो भनेर छुट्याउन लागेको। सुरुमा त्यसको लागि डिवाई बाई डिएक्सलाई एक्लै बनाउने रहेछौँ। पहिलो क्वेसनमा चाहिँ हामीले डिवाई बाई डिएक्सलाई एक्लै बनाइसक्यौँ। अब यो सेकेन्ड क्वेसनमा पनि डिवाई बाई डिएक्सलाई एक्लै बनाउनको लागि मैले यो डिएक्स भएको टर्म, यतापट्टिको यो डिएक्स भएको टर्म र यतापट्टि डिएक्स भएको टर्म, डिएक्स भएको टर्महरूलाई एउटा साइडपट्टि लगिदिउँ। त्यसको लागि यो अगाडिपट्टिको एक्स इन्टु डिवाईलाई यतै राख्ने अनि यो लेफ्ट साइडपट्टिको माइनस why into डिएक्सलाई राइट साइडपट्टि लग्नुहुन्छ भने त्यो भनेको के हुन्छ, प्लस why into dx हुन्छ। डिएक्स भएको टर्म डिएक्स भएको साइडपट्टि पठाइदिए। यो किन पठाएको, कमन लिनको लागि। अब यहाँ यसमा पनि डिएक्स छ, यसमा पनि डिएक्स छ भने दुइटैबाट कमन आउँछ डिएक्स। अगाडिपट्टिबाट root under x square plus y square बाँकी हुन्छ, पछाडिपट्टिबाट चाहिँ वाइ बाँकी हुन्छ। यहाँ हामीले के गरेको त डिएक्सलाई कमन लिएको है त। अब यो पछि हाम्रो काम भनेको त के हो, डिवाई बाई डिएक्स एक्लै बनाउनु पर्ने हो। डिवाई बाई डिएक्स एक्लै बनाउने हो भने यतापट्टि मल्टिप्लाईमा भएको डिएक्सलाई हामीले यता डिवाईको डिभाइडमा ल्याइदिन्छौँ है। मल्टिप्लाईमा भएको डिएक्सलाई के गरिदिने, यतापट्टि डिभाइडमा ल्याइदिने, डिभाइड बाई डिएक्स भयो। अनि यहाँ कति बाँकी भयो, root under x square plus y square plus y बाँकी भयो। अनि यतापट्टिको जुन एक्स छ यसलाई उता पठाउने हो भने, यो जुन एक्स छ नि यसलाई चाहिँ राइट साइडपट्टि पठाउने हो भने एक्स के हुन्छ त, डिभाइडमा जान्छ है त। यता एक्स डिभाइडमा आयो। हामीले के गरेको हो, क्वेसनबाट डिवाई बाई डिएक्सलाई एक्लै बनाएको है। सुरुमा यति काम गर्ने। यो क्वेसनमा पनि एक्लै बनाउनु पर्ने थियो, पहिले एक्लै दिएको छ डिवाई बाई डिएक्सलाई भने के पनि गर्न परेन। अब यो पछि चाहिँ के गर्छौँ त, सुरुमा डिवाई बाई डिएक्सलाई एक्लै बनाउने। अब के गर्ने भन्दाखेरि वाइको ठाउँमा सल्भ गर्ने पनि यसरी नै हो। सल्भ गर्नको लागि पनि हामीले भिएक्स राख्छौँ वाइको ठाउँमा है, वाइको ठाउँमा भिएक्स राख्नुपर्छ सल्भ गर्ने बेला पनि। अनि डिफरेन्सियल इक्वेसन हो कि नै भनेर चेक गर्नको लागि पनि हामीले वाइको ठाउँमा भिएक्स नै राख्छौँ। अब डिवाई बाई डिएक्सको फर्ममा लेखिसकेपछि हामीले वाइको ठाउँमा भिएक्स राखेर सल्भ गर्दाखेरि यदि त्यो डिफरेन्सियल इक्वेसनबाट एक्सवाला टर्म नै क्यान्सल आउट हुन्छ भने त्यो भनेको होमोजिनियस डिफरेन्सियल इक्वेसन हुन्छ। जस्तै यो क्वेसन नम्बर 1 मा हेरौँ। क्वेसन नम्बर 1 मा अब हामीले वाइको ठाउँमा भिएक्स राख्छौँ, वाइको ठाउँमा भिएक्स राख्छौँ। क्वेसन हाम्रो यो dy by dx is equal to कति छ, dy by dx is equal to x square plus y square थियो, वाइको ठाउँमा भिएक्स राख्यौँ भने भिएक्सको स्क्वायर हुने भयो। अनि डिभाइडमा कति छ, एक्स इन्टु why छ, वाइको ठाउँमा कति राख्ने, भिएक्स राख्ने। के गरेको हामीले वाइको ठाउँमा भिएक्स राखेको। अब सल्भ गर्नुहुन्छ भने यो भनेको x square plus v square x square, अनि डिभाइडमा पनि कति हुन्छ, एक्स इन्टु एक्स भनेको यहाँ डिभाइडमा एक्स स्क्वायर हुन्छ अनि भी बाँकी हुन्छ। अब यो दुईवटामा हेर्नुभयो भने के भइरहेको छ, यसमा पनि एक्स स्क्वायर छ, यसमा पनि एक्स स्क्वायर छ। एक्स स्क्वायरलाई कमन लिनुभयो भने अगाडिपट्टि 1 बाँकी हुने भयो, पछाडिपट्टि भी स्क्वायर बाँकी भयो, अनि डिभाइडमा चाहिँ कति छ, एक्स स्क्वायर इन्टु भी छ। यहाँ एक्स स्क्वायरले एक्स स्क्वायरलाई क्यान्सल गरिदियो। यसरी डिफरेन्सियल इक्वेसनमा डिवाई बाई डिएक्सलाई एक्लै बनाएर वाइको ठाउँमा भिएक्स राखेर सल्भ गर्ने बेला यदि एक्सवाला टर्महरू पुरै क्यान्सल आउट हुन्छ भने त्यो इक्वेसन डिफरेन्सियल इक्वेसन हुन्छ। यो डिफरेन्सियल इक्वेसन रहेछ, किनकि सल्भ गर्ने एक्सवाला टर्म नै छैन, अब एक्सवाला टर्म क्यान्सल भइसक्यो।
है। त्यसै गरेर अर्को यो क्वेसनमा पनि हेरौँ। अब यो क्वेसन चाहिँ डिफरेन्सियल, हजुर ओके, अब यो क्वेसन पनि डिफरेन्सियल इक्वेसन हो कि नै भनेर चेक गर्नको लागि हामीले के गर्छौँ, डिवाई बाई डिएक्सलाई एक्लै बनाइसक्यौँ। डिवाई बाई डिएक्सलाई एक्लै बनाइसकेपछि वाइको ठाउँमा कति राख्ने, भिएक्स राख्ने। ओके, वाइको ठाउँमा भिएक्स राखेर सल्भ गर्नुभयो भने dy by dx is equal to root under x square plus y square थियो। अब वाइ स्क्वायरको ठाउँमा भी स्क्वायर एक्स स्क्वायर हुने भयो है त। मैले एकैचोटि लेखिदिएँ, मैले चाहिँ वाइको ठाउँमा भिएक्स लेखेको हो, भिएक्सको होल स्क्वायर भनेको भी स्क्वायर एक्स स्क्वायर हुन्छ। अनि प्लस बाहिरपट्टि यो वाइको ठाउँमा पनि कति राख्ने, भिएक्स राख्ने। अनि डिभाइडमा कति छ, एक्स छ। डिभाइडमा कति छ त, एक्स छ। वाइको ठाउँमा भिएक्स राख्ने है त। ओके, अब यसलाई सल्भ गर्नुभयो भने रुट अन्डर भित्र के छ, यसमा पनि एक्स स्क्वायर छ, यसमा पनि एक्स स्क्वायर छ। एक्स स्क्वायरलाई कमन लिनुभयो भने अगाडिपट्टिबाट 1 बाँकी भयो, पछाडिपट्टिबाट भी स्क्वायर बाँकी भयो। त्यसै गरेर बाहिर कति बाँकी छ, भिएक्स बाँकी छ। अनि होल डिभाइडमा एक्स बाँकी छ, होल डिभाइडमा एक्स। हजुर
दाइ
हजुर,
एकैचोटि त्यो क्वेसन नम्बर 1 अलि रिभाइज गरिदिने नि, अनि स्टेपमा अलि भनिदिने नि, कस्तो कस्तो स्टेप के के गर्ने भनेर छोटकरीमा।
ए ओके, हामीले चाहिँ के गरेको भन्दा डिफरेन्सियल इक्वेसन सल्भ गर्ने बेला सुरुमा त हामीले डिवाई बाई डिएक्सलाई एक्लै बनाउने हो होइन, जसलाई सल्भ गर्दा पनि सजिलो हुन्छ। त्यही भएर क्वेसनमा यो डिवाई बाई डिएक्सलाई एक्लै बनाउनको लागि यसको अगाडिपट्टि भएको एक्सवाईलाई मैले यहाँ डिभाइडमा पठाइदिएको। पहिलो काम भनेको डिवाई बाई डिएक्सलाई एक्लै बनाउने। ल, डिवाई बाई डिएक्सलाई एक्लै बनाएर सकायौँ। अब अहिलेको लागि त तपाईँहरूले यो होमोजेनियस डिफरेन्सियल इक्वेसन हो कि नै भनेर यो put y is equal to vx भनेर यस्तो सबै नगर्दा पनि भयो, किनकि तपाईँहरूले यहाँ हेरेरै पनि थाहा पाउन सक्नुहुन्छ यो टर्मको पावर 2 छ, यो टर्मको पावर 2 छ, अनि यो एक्सवाई भन्ने टर्मको पनि पावर 2 छ, यसको डिग्री पनि 2 छ, एक्सको पावरमा 1 छ, वाइको पावरमा 1 छ, 1 प्लस 1 भनेको यो पनि 2 नै हुन्छ। यसरी हरेक टर्मको पावर 2 छ भने यो एउटा होमोजेनियस डिफरेन्सियल इक्वेसन भयो, सबैको पावर सेम छ है। त्यसरी गर्दा पनि भयो, अथवा यो सल्भ गर्ने बेला पनि हामीले वाइको ठाउँमा भिएक्स नै राखेर होमोजेनियस डिफरेन्सियल इक्वेसनलाई सल्भ गर्छौँ। त्यही भएर तपाईँले वाइको ठाउँमा भिएक्स राखिदिने। अब सुरुमा डिवाई बाई डिएक्सलाई एक्लै बनाउने, डिवाई बाई डिएक्सलाई एक्लै बनाइसकेपछि वाइको ठाउँमा भिएक्स राख्ने। त्यही गरेको यो लेफ्ट साइडपट्टिको डिवाई बाई डिएक्स जस्ताको त्यस्तै छ, राइट साइडपट्टि यो वाइको ठाउँमा चाहिँ हामीले भिएक्स राखेको हो, डिभाइडमा भएको यो वाइको ठाउँमा पनि भिएक्स राखेको मात्र हो। त्यो गरिसकेपछि यहाँ एक्स स्क्वायर कमन आउने रहेछ। एक्स स्क्वायरलाई कमन लिने बेला अगाडिपट्टिबाट 1 बाँकी भयो, पछाडिपट्टिबाट भी स्क्वायर बाँकी भयो। अनि यहाँ के भयो, माथिको एक्स स्क्वायर र डिनोमिनेटरको एक्स स्क्वायर क्यान्सल भयो। यसरी वाइको ठाउँमा, हजुर
दाइ कसरी थाहा पाउने कि कुनै कन्डिसनमा जसरी हामीले भिएक्स राख्यो नि होमोजिनियस होइन भनेर थाहा पाउनुको लागि भिएक्स राख्यो भने के यस्तो इन्डेफिनाइट यस्तो के आउँछ र?
होइन, त्यस्तो आउँदैन, एक्सवाला टर्महरू क्यान्सल हुँदैन है।
ए हस्,
अहिलेको लागि यो एक्स पुरै क्यान्सल भयो नि, त्यति बेला एक्स क्यान्सल हुँदैन। जस्तै एउटा इक्जाम्पल लिउँला त्यसको पनि, अहिले चाहिँ एक्स क्यान्सल भयो, एक्स नै हुँदैन यहाँ है।
ए हस् दाइ।
त्यसै गरेर अब यो अर्को क्वेसनमा पनि हामीले सुरुमा डिवाई बाई डिएक्सलाई एक्लै बनायौँ। डिवाई बाई डिएक्सलाई एक्लै बनाइसकेपछि के गर्ने रहेछौँ हामीले, वाइको ठाउँमा भिएक्स राख्ने रहेछौँ। वाइको ठाउँमा यो जुन why square थियो, वाइको ठाउँमा भिएक्स राख्ने बेला भिएक्सको होल स्क्वायर भयो, त्यो भनेको भी स्क्वायर एक्स स्क्वायर भयो। अब रुट अन्डरभित्र यसमा पनि एक्स स्क्वायर छ, यसमा पनि एक्स स्क्वायर छ, एक्स स्क्वायर कमन लिएको, अगाडिपट्टिको एक्स स्क्वायर कमनमा गयो, 1 बाँकी भयो, पछाडिपट्टिबाट भी स्क्वायर बाँकी भयो। अब हामीले के गर्छौँ भन्दाखेरि यो जुन रुट अन्डरभित्र भएको एक्स स्क्वायर छ यसलाई छुट्टै रुट अन्डर दिने हो भने स्क्वायरले रुटलाई क्यान्सल गर्छ, एक्स मात्र बाहिर आउँछ, एक्स बाहिर आयो। अनि रुट अन्डरभित्र के बाँकी भयो, 1 प्लस भी स्क्वायर बाँकी भयो, अनि प्लस बाहिर कति बाँकी छ, भिएक्स बाँकी छ, अनि होल डिभाइडमा कति छ, एक्स बाँकी छ। अब हेर्नु दुइटै टर्ममा हेर्नुभयो भने यसमा पनि एक्स छ, यसमा पनि एक्स छ। एक्सलाई कमन लिनुभयो भने अगाडिपट्टिबाट root under 1 plus v square बाँकी हुन्छ, पछाडिपट्टिबाट भी मात्र बाँकी हुन्छ, अनि डिभाइडमा हामीसँग एक्स छ। यहाँ पनि के भयो, एक्सले एक्सलाई क्यान्सल गर्यो, एक्सवाला टर्म नै छैन। अब एक्सवाला टर्म नै छैन भने यो भनेको होमोजिनियस डिफरेन्सियल इक्वेसन भयो। वाइको ठाउँमा भिएक्स राखेर सल्भ गर्ने बेला यदि एक्सवाला टर्म क्यान्सल आउट हुन्छ भने त्यो भनेको के हो, होमोजिनियस डिफरेन्सियल इक्वेसन हो। जस्तै यो अर्को क्वेसन हेर्नु, यसमा अब डिवाई बाई डिएक्स पहिलेदेखि एक्लै छ भने हामीले के गर्छौँ, सिधै वाइको ठाउँमा भिएक्स राखिदिन्छौँ, वाइको ठाउँमा भिएक्स राख्छौँ।
यो वाइको ठाउँमा भिएक्स एउटा त हामीले यो होमोजिनियस इक्वेसन हो कि नै भनेर चेक गर्नको लागि राखिरहेको हो। त्यो गर्ने बेला यदि एक्सवाला टर्म क्यान्सल भयो भने होमोजिनियस हुने रहेछ। अर्को चाहिँ हामीले वाइको ठाउँमा भिएक्स राखेर के गर्न खोजेको भन्दा यो जुन होमोजिनियस डिफरेन्सियल इक्वेसन छ यसलाई हामीले भेरिएबल सेपरेसन फर्ममा लग्न खोजेको। वाइको ठाउँमा भिएक्स राखेर पछि सल्भ गर्नुभयो भने यो हाम्रो क्वेसन नै भेरिएबल सेपरेसन फर्ममा जान्छ। त्यही भएर होमोजिनियस डिफरेन्सियल इक्वेसन गर्नको लागि तपाईहरुलाई भेरिएबल सेपरेसन फर्म चाहिँ आउनै पर्छ। हजुर
दाइ यसो कम्पेयर गरेर नपढौँ न, एउटा सिङ्गल क्वेसन पढौँ न ट्याक्कै।
ए होस्, त्यो सोल्युसन त गर्छु, सुरुमा होमोजिनियस हो कि नै भनेर चेक गराइरहेको कि त्यति है।
ए।
अहिले सोल्युसन गर्छौँ, टेन्सन नगर न। ल अब वाइको ठाउँमा भिएक्स राख्ने बेला यहाँ डिवाई बाई डिएक्स जस्ताको त्यस्तै हुने भयो। अनि यहाँ पनि के गर्ने, वाइको ठाउँमा भिएक्स राख्ने, यहाँ वाइ छ, यो वाइको ठाउँमा भिएक्स राख्नु, डिभाइडको एक्स जस्ताको त्यस्तै, प्लस अनि ट्यान छ, फेरि ट्यानको एङ्गलमा वाइ छ, यो वाइको ठाउँमा कति राख्ने, भिएक्स राख्ने, डिभाइडको एक्स जस्ताको त्यस्तै। यहाँ हेर्नु, एक्सले एक्सलाई क्यान्सल गर्यो, एक्सले एक्सलाई क्यान्सल गर्यो, एक्सवाला टर्म बाँकी छ त यहाँ छैन, एक्सवाला टर्म बाँकी रहेन भने यो भनेको होमोजिनियस डिफरेन्सियल इक्वेसन भयो। ओके, अब यति कुरा तपाईँहरूलाई सुरुमा होमोजिनियस डिफरेन्सियल इक्वेसन हो कि नै भनेर छुट्याउन आयो भने अब चाहिँ हामीले के गर्छौँ भन्दा, ओके यसलाई मेटाउनु भन्दा पनि अब सोल्युसन गरौँ है त। ल क्वेसन नम्बर 1 कै सोल्युसनबाट जाउँ सुरुमा। ओके, यति गरेको बुझ्नु भएको छ होला। यो पछि चाहिँ के गरेको भन्दाखेरि हामीले एक्स स्क्वायर कमन लिएर क्यान्सल गरेका थियौँ, त्यो पनि लेखिदिन्छु मैले। 1 plus v square divided by कति छ, एक्स स्क्वायर इन्टु भी छ, के भनेको यति भएको डिवाई बाई डिएक्स भनेको है। अनि अर अब यहाँबाट डिवाई बाई डिएक्स भनेको चाहिँ कति हुन्छ भन्दा एक्स स्क्वायरले एक्स स्क्वायरलाई क्यान्सल गर्छ, 1 plus v square divided by v बाँकी हुन्छ। ल सल्भ गर्ने बेला अब होमोजिनियस इक्वेसन हो भनेर तपाईँहरूलाई थाहा भइहाल्यो। अब सल्भ गर्ने बेला चाहिँ हामीले के गर्ने रहेछौँ, वाइको ठाउँमा भिएक्स नै राख्ने रहेछौँ। अब हामीले यो कुरा त लेट गरेको हो नि है, y is equal to vx भनेको त लेट गरेको हो। यसको के गर्छौँ हामीले डेरिभेटिभ गर्नुपर्छ। यसको डेरिभेटिभको स्टेपहरू तपाईँहरूले एक्जाममा के पनि देखाइराख्नु पर्दैन, सिधै यसको डेरिभेटिभ गरेपछि कति भ्यालु आउँछ त्यसलाई याद गर्दा हुन्छ। सुरुमा चाहिँ त्यो भ्यालु कसरी आउँछ मैले त्यो चाहिँ भनिदिइहाल्छु, अनि त्यो पछि तपाईँहरूले चाहिँ याद गर्ने है त कसरी आएको भनेर। ओके, हामीले के गर्ने हो, हामीले y भनेको भिएक्स हो है भनेर लेट गर्ने हो, अनि यसको डेरिभेटिभ गर्नुपर्छ है। यसको डेरिभेटिभ गर्नुभयो भने यहाँ पनि d by dx लेख्नु पर्यो, यहाँ कति छ y छ, यहाँ पनि के गर्नु पर्यो d by dx लेख्नु पर्यो, यता साइडपट्टि चाहिँ के छ भिएक्स छ। ओके, अब यहाँ हेर्नुभयो भने डेरिभेटिभ गर्नको लागि यो भी भनेको पनि भेरिएबल हो, एक्स भनेको पनि भेरिएबल हो। यहाँ भीलाई बाहिर निकाल्छु भनेर भन्न त मिलेन। उसो भए दुईवटा फङ्सनहरू मल्टिप्लाई भइरहेको रहेछ, दुईवटा फङ्सनहरू मल्टिप्लाई भइरहेको छ भने हामीले प्रडक्ट रुल लगाउनु पर्यो। त्यो भनेको d by dx u into v है। त्यसको तपाईँहरूले फर्मुला बिर्सिनु भएको छ भने d by dx u into v भनेको कति हुन्छ भन्दाखेरि यो भनेको यु अनि dv by dx plus v du by dx हुन्छ। यो भयो है त हाम्रो प्रडक्ट रुल। ओके, अब अगाडिपट्टिकोलाई हामीले यु भन्छौँ, पछाडिपट्टिकोलाई भी भन्छौँ है। अब अहिलेको लागि यहाँ अगाडिपट्टि भी छ, पछाडिपट्टि एक्स छ, जसलाई जे लेट गर्दा पनि हुन्छ, केही फरक पर्दैन है त। ल प्रडक्ट रुल लगाउनु भयो भने सुरुमा अगाडिपट्टिको कुरा लेख्नुपर्ने रहेछ, अगाडिपट्टि भी छ भने भी लेख्थेँ मैले। अब डेरिभेटिभ गर्ने पछाडिपट्टि भएको कुराको भन्नाले एक्सको डेरिभेटिभ गर्नु पर्यो, अनि प्लस लेखेर अब भी भन्नाले भी भनेको के हो, you into भी थियो, पछाडिपट्टि भी थियो त्यही भएर भी लेखेको। अहिले पछाडिपट्टि एक्स छ भने एक्सलाई लेख्ने, अनि d by dx derivative गर्नु पर्यो के को, भी को चाहिँ डेरिभेटिभ गर्नु पर्यो। अब प्रडक्ट रुल लगाएको है त, यसमा कन्फ्युज हुनुभयो भने चाहिँ भन्नु होला, यो प्रडक्ट रुल लगाएर यति आएको ल भ्यालु चाहिँ। ओके, अब उसो भए हामीले यहाँबाट भ्यालु कति आउँछ भन्दाखेरि यो भनेको भी जस्ता त्यस्तै भयो, डेरिभेटिभ अफ एक्स भनेको कति हुन्छ 1 हुन्छ, त्यसलाई लेखेन मैले, अनि पछाडिपट्टि x into dv by dx बाँकी भयो। यो के को भ्यालु यति आएको, डिवाई बाई डिएक्सको भ्यालु यति आएको। ल यो भयो। ओके, उसो भए अब हामीले क्वेसन सल्भ गर्ने बेला चाहिँ कसरी सल्भ गर्छौँ सुरु गरौँ है त। ल सुरुमा तपाईँहरूलाई एउटा वाइको ठाउँमा भिएक्स राख्ने हो भनेर थाहा पाउनु पर्यो, होमोजिनियस डिफरेन्सियल इक्वेसन हो भनेपछि।
अनि यो वाइको डेरिभेटिभ गऱ्यो भने डिवाई बाई डिएक्सको भ्यालु चाहिँ यो हुन्छ है भनेर यो चाहिँ तपाईँहरूले अब सिधै याद गरिदिँदा हुन्छ। यो स्टेपहरू के पनि लेखिराख्नु पर्दैन, अर्को यो भ्यालु याद गर्नु होला है त। ल अब हामी क्वेसन सल्भ गरौँ। जस्तै एउटा,
दाइ हामीले सल्भ गर्दा होमोजिनियस डिफरेन्सियल इक्वेसन आयो भने चाहिँ गर्नु पर्दैन हो?
हजुर
यो सल्भ गर्दाखेरि एक्सहरू काटेर होमोजिनियस डिफरेन्सियल इक्वेसन बन्यो नि, अनि त्यो बनेन भने चाहिँ गर्नु पर्दैन कि पर्छ?
हजुर, पर्दैन पर्दैन। ए हामीले चाहिँ के गर्ने हो, खास होमोजिनियस डिफरेन्सियल इक्वेसन हो कि नै भनेर चेक गर्नको लागि वाइको ठाउँमा भिएक्स राखेको हो। सल्भ गर्ने बेला पनि वाइको ठाउँमा भिएक्स नै राख्छौँ। यदि वाइको ठाउँमा भिएक्स राखेर सल्भ गर्ने बेला एक्सवाला टर्महरू क्यान्सल भयो भने त्यो भनेको होमोजिनियस डिफरेन्सियल इक्वेसन हो भनेर बुझ्ने। अनि बल्ल होमोजिनियस डिफरेन्सियल इक्वेसनलाई कसरी सल्भ गर्छौँ त्यो अनुसारले स्टेप वाइज सल्भ गर्नु पर्यो। जस्तै एउटा क्वेसन सल्भ गरौँ, मैले अब अर्कै क्वेसन लिन्छु एउटा है। ओके, क्वेसन हेर्ने हो भने एक्स स्क्वायर अनि dy by dx plus y square is equal to x y छ। अब पहिलो नम्बरमा तपाईँहरूलाई एक्जाममा चाहिँ सल्भ डिफरेन्सियल इक्वेसन भनेर दिन्छ। त्यति बेला सुरुमा के गर्ने हो, डिवाई बाई डिएक्सलाई एक्लै बनाउने। ल यो डिवाई बाई डिएक्सलाई एक्लै बनाउनको लागि हामीले सुरुमा के गर्छौँ भन्दाखेरि यो जुन x square into dy by dx भन्ने टर्म छ यसलाई यतै राख्छौँ, अनि योसँग भएको यो प्लस why स्क्वायरलाई उता राइट साइडपट्टि लग्ने बेला माइनस why square भयो। अब यहाँबाट डिवाई बाई डिएक्सलाई एक्लै बनाउनको लागि योसँग अगाडिपट्टि मल्टिप्लाईमा भएको एक्स स्क्वायरलाई पनि के गर्ने, राइट साइडपट्टि पठाइदिने, एक्स स्क्वायर के हुन्छ डिभाइडमा आउँछ। यति काम गर्ने सुरुमा। अब यो गरिसकेपछि अहिले त यतिकै पनि थाहा हुन्छ यो एक्स र वाइ भनेको यसको पावर 2 छ, एक्सको एउटा पावर वाइको एउटा पावर, यहाँ वाइको पनि पावरमा 2 छ, एक्सको पनि पावरमा 2 छ, सबै टर्महरूको पावर सेम छ भने यो होमोजिनियस डिफरेन्सियल इक्वेसन हो भनेर यो त अहिले यतिकै पनि थाहा हुने रहेछ होइन भने। ल अब थाहा भयो भने हामीले के गर्छौँ, सल्भ गर्छौँ। त्यसको लागि के गर्ने, वाइको ठाउँमा भिएक्स राख्ने, put y is equal to vx, यति मात्र लेख्ने होइन। अब सल्भ गर्ने हो भने यसको डेरिभेटिभ डिवाई बाई डिएक्सको भ्यालु कति हुन्छ त्यो पनि लेखिदिने। यो कुराको डेरिभेटिभ गऱ्यो भने कति आउँछ, यो भनेको v plus x into dv by dx आउँछ है। कसरी आएको, प्रडक्ट रुल लगाएर मैले त्यो कुरा चाहिँ यहाँ लेखिदिएको छु है त। तपाईँहरूले स्टेप के पनि देखाइराख्नु पर्दैन, सिधै मजाले एक्जाममा यो कुरा लेख्न सक्नुहुन्छ है। ल अब यो लेखिसकेपछि अब हामीले के गर्छौँ भन्दा यो जुन यो क्वेसन छ हाम्रो, यसमा भ्यालुहरू राख्ने। Now dy by dx भनेको चाहिँ कति हुन्छ भन्दाखेरि यो भनेको कति दिएको छ, सुरुमा त क्वेसन नै सारेँ मैले, xy minus y square divided by x square. ल अब पालो पालो भ्यालुहरू चेन्ज गरिदिने। यो डिवाई बाई डिएक्सको ठाउँमा डिवाई बाई डिएक्सको भ्यालु लेख्नु, हेर्नु कति आएको छ डिवाई बाई डिएक्सको value, v plus x into dv by dx आएको छ। डिवाई बाई डिएक्सको ठाउँमा डिवाई बाई डिएक्सको भ्यालु राखेको है त। अनि यता एक्स why थियो, यो वाइको ठाउँमा कति राख्ने हो, भिएक्स राख्ने हो, भिएक्स राख्नु। अनि माइनस यो वाइको ठाउँमा पनि कति राख्ने हो, भिएक्स राख्ने हो, भिएक्सको होल स्क्वायर गर्ने हो, अनि डिभाइडमा एक्स स्क्वायर छँदैछ। ओके, यो भ्यालु तपाईँहरूले अहिले राखे पनि हुन्छ डिवाई बाई डिएक्सको ठाउँमा, यो धेरै लेखिराख्नुपर्छ होइन, त्यही भएर यतापट्टि एक्सवाला टर्महरू क्यान्सल गरिसकेपछि पनि डिवाई बाई डिएक्सको भ्यालु लेख्दा हुन्छ है त। हामीले क्यान्सल गरेपछि नै लेखौँला, अहिले यो लेखिराख्नुपर्छ, यतिकै टाइम मात्र जान्छ। त्यही भएर उतापट्टिको एक्स क्यान्सल गरौँ अनि बल्ल यो डिवाई बाई डिएक्सको ठाउँमा यसको भ्यालु लेखौँला है त। ओके, यो डिवाई बाई डिएक्स भयो अनि इक्वल टु यतापट्टि चाहिँ अब एक्स इन्टु एक्स भनेको एक्स स्क्वायर भयो है। एक्स स्क्वायर कमन लिने हो भने यहाँ भी बाँकी हुन्छ, भी बाँकी हुन्छ, अनि माइनस यहाँ पनि यो स्क्वायर भनेको भीलाई दिने हो भने भी स्क्वायर भयो, एक्सलाई दिने हो भने एक्स स्क्वायर हुन्थ्यो। हामीले एक्स स्क्वायर कमन लिइसकेको छ है, स्टेप जम्प गरिदिएको मैले, बुझ्नुहुन्छ होला है यो कि माथि नै लेखिदिउँ मैले, एकछिनलाई माथि लेखिदिन्छु। ओके, एक्स इन्टु वाइको ठाउँमा भिएक्स लेखेको अनि वाइको ठाउँमा भिएक्स लेखेर त्यसको स्क्वायर गर्ने बेला भी स्क्वायर एक्स स्क्वायर हुन्छ। अनि यहाँ एक्स इन्टु एक्स भनेको एक्स स्क्वायर भयो, एक्स स्क्वायरलाई कमन लिने बेला पछाडिपट्टि यो एक्स स्क्वायर कमनमा गइसक्यो क्या, अब भी स्क्वायर मात्र बाँकी छ, त्यही भी स्क्वायरलाई लेखेको है। अनि डिभाइडमा कति छ हामीसँग, डिभाइडमा एक्स स्क्वायर छ। ओके, अब यो गरिसकेपछि हेर्नु त एक्सवाला टर्म क्यान्सल हुन्छ, एक्सवाला टर्म क्यान्सल भयो। अब डिवाई बाई डिएक्स भनेको कति आयो, यो भनेको भी माइनस भी स्क्वायर आयो। अब बल्ल पनि तपाईँहरूले यो डिवाई बाई डिएक्सको ठाउँमा यसको भ्यालु लेख्न पाउनुहुन्छ है त। माथिदेखि लेख्दा पनि हुन्छ, अब लेख्दा पनि हुन्छ।
अब लेख्यो भने टाइम सेभ हुन्छ। त्यही भएर यो डिवाई बाई डिएक्सको value v plus x into dv by dx छ। अब यसको ठाउँमा भ्यालु लेख्थ्यौँ, v plus x into dv by dx हुन्छ, is equal to v minus v square। ल, अब के गर्ने हो भन्दा होमोजेनियस डिफरेन्सियल इक्वेसनलाई सल्भ गर्नको लागि यसलाई चाहिँ हामीले भेरिएबल सेपरेसन फर्ममा लग्ने हो। अब यो भेरिएबल सेपरेसन फर्ममा गइसकेको छ कि हामीलाई भेरिएबलहरू छुट्याउन मात्र बाँकी छ। यो जहिले पनि हामीले वाइको ठाउँमा भिएक्स राखेर त्यसको डेरिभेटिभ गरेर यो भ्यालुहरू राखेर एक्स क्यान्सल गरिसकेपछि जुन रिजल्ट आउँछ त्यो भेरिएबल सेपरेसन फर्ममा नै जान्छ। उसो भए अब हामीले के गर्छौँ होला, हामीले सुरुमा यो डिभी बाई डिएक्सलाई एक्लै बनाउने भन्नाले योभन्दा अरू जे पनि कुरा छ यो अगाडिपट्टिको भी यसलाई उता पठाइदिन्छौँ है। यसलाई उता राइट साइडपट्टि पठाउने हो भने x into dv by dx भनेको कति हुने भयो, भी माइनस भी स्क्वायर, अगाडिपट्टिको प्लस भी उता जाने बेला माइनस भी भयो है। अब सल्भ गर्नुभयो भने अगाडिपट्टिको x into dv by dx जस्ताको त्यस्तै, यहाँ के भइरहेको छ plus v minus v cancel भयो, के बाँकी भयो माइनस भी स्क्वायर मात्र बाँकी भयो। अब हामीले जस्तै भेरिएबल सेपरेसन फर्ममा डिवाई भएपट्टि वाइवाला टर्महरू पठाउँथ्यौँ, डिएक्स भएपट्टि एक्सवाला टर्महरू पठाउँथ्यौँ, यहाँ पनि त्यही नै गर्ने हो। यो डिभी भएपट्टि यताको भीवाला टर्म पठाइदिने हो, अनि यो डिएक्स अब इन्टिग्रेसन गर्ने बेला डिभाइडमा हुनु हुँदैन। सुरुमा त यो डिभाइडमा भएको डिएक्सलाई हामीले माथि लगिहाल्छौँ, न्युमेरेटरमा लग्ने हो भने के हुन्छ माइनस भी स्क्वायर, यताको डिएक्सलाई उता लग्ने हो भने इन्टु डिएक्स भयो। ओके, अब के गर्ने होला, अब हामीले यो जुन डिभी छ यतापट्टिको, यो डिभी भएपट्टि यताको भी स्क्वायरलाई डिभाइडमा ल्याइदिउँ, माइनस भी स्क्वायर भनेर माइनस भी स्क्वायरलाई ल्याउँदा पनि हुन्छ, केही फरक पर्दैन है त। ठिक छ, अहिलेको लागि ल मैले भी स्क्वायरलाई यता ल्याएँ, अनि यहाँ माइनस डिएक्स बाँकी भयो, अनि यतापट्टिको एक्सलाई चाहिँ के गर्ने उता डिएक्सको डिभाइडमा पठाइदिने। हामीले के गर्यौँ, डिभी भएपट्टि भीवाला फङ्सन पठाइदियौँ, डिएक्स भएपट्टि एक्सवाला फङ्सन पठाइदियौँ के है। डिभी भएपट्टि भीवाला भेरिएबल, डिएक्स भएपट्टि एक्सवाला भेरिएबल। यसलाई यसरी पनि लेख्न सक्थ्यौँ नि हामीले, यदि हामीले डिभी बाई डिएक्सको फर्ममा लेखेको भए यो भनेको के हुन्थ्यो minus v square by x हुन्थ्यो है, minus v square by x हुन्थ्यो। यहाँ जे होस् के हुन्छ भन्दा यदि हामीसँग माथि वाइ भन्ने भेरिएबल छ, मुनि एक्स भन्ने भेरिएबल छ भने यता फङ्सन पनि के हुन्छ भन्दा माथि वाइको फङ्सन बाँकी हुन्छ, मुनि एक्सको फङ्सन बाँकी हुन्छ। माथि भी छ, भीको भेरिएबल बाँकी छ, मुनि एक्स हुने बेला एक्सको भेरिएबल अथवा फङ्सन बाँकी छ कि। त्यही भएर होमोजिनियस डिफरेन्सियल इक्वेसनको यदि तपाईँहरूले डेफिनेसन पढ्नुभयो भने डेफिनेसनमा के लेखेको हुन्छ भन्दा त्यस्तो टाइपको डिफरेन्सियल इक्वेसन जसलाई हामीले dy by dx is equal to f y by एक्सको फर्ममा लेख्न सक्छौँ त्यसलाई होमोजिनियस डिफरेन्सियल इक्वेसन भन्छ है। हामीले यसलाई सल्भ गर्ने बेला पनि के गर्न सक्यौँ त, हामीले यो छुट्याउने बेला माथि डिभी भएपट्टि भीवाला फङ्सन छ, डिएक्स भएपट्टि एक्सवाला फङ्सन छ। उसो भए माथि डिवाई भयो भने वाइवाला फङ्सन होला, त्यसलाई एफवाई भन्छ, मुनि डिएक्स भयो भने एक्सवाला फङ्सन हुन्छ है। त्यही भएर यो तपाईँहरूले डेफिनेसन पनि याद गर्नु होला है त, homogeneous differential equation.
Variable separation जस्तै भएन है, भयो है त्यही।
भेरिएबल सेपरेसन फर्ममा नै लगेर सल्भ गर्ने हो है। अब ओके, भेरिएबल सेपरेसन फर्ममा गइसक्यो है। उसो भए हामीले कसरी सल्भ गर्थ्यौँ, इन्टिग्रेसन गरेर। त्यही भएर के गर्ने, यहाँ इन्टिग्रेटिङ बोथ साइड्स भनेर लेख्ने, इन्टिग्रेटिङ बोथ साइड्स। ल, अब दुइटै साइडपट्टि इन्टिग्रेसन गर्ने हो भने लेफ्ट साइडपट्टि छ डिभी बाई भी स्क्वायर, यसको पनि इन्टिग्रेसन गर्नु। राइट साइडपट्टि छ माइनस डिएक्स बाई एक्स, यसको पनि इन्टिग्रेसन गर्नु। अब फर्मुला चाहिँ आउनु पर्यो तपाईँहरूलाई, फर्मुला आउँदैन भने त हुने भएन। अब यो भी स्क्वायरलाई माथि लग्ने हो भने भीको पावरमा -2 हुन्छ, अनि माइनसलाई बाहिर निकालिदिउँ। यो माइनसलाई बाहिर निकाल्यो भने अब इन्टिग्रेसन गर्न पर्यो, माथि 1 छ मुनि एक्स छ, यसको इन्टिग्रेसन गर्नु पर्यो है त। 1 बाई एक्सको इन्टिग्रेसन कति हुन्छ, लग एक्स हुन्छ। अनि भीको पावर -2 को इन्टिग्रेसन कति हुन्छ, पावर रुल लगाउनु, भीको पावरमा -2 प्लस 1 अनि डिभाइडमा पनि -2 प्लस 1, के गरेको n plus 1 डिभाइडमा पनि n plus 1, त्यो फर्मुला युज गरेको। अहिलेको लागि एनको ठाउँमा -2 छ, अनि इक्वल टु माइनस जस्ताको त्यस्तै 1 बाई एक्सको इन्टिग्रेसन कति हुन्छ, लग एक्स हुन्छ, त्यो लेखिदिनु। अनि हामीले डिफरेन्सियल इक्वेसनमा जहिले पनि इन्टिग्रेसन गरिसकेपछि यो कन्सट्यान्टलाई राइट साइडपट्टि नै लेख्छौँ, त्यही भएर प्लस सी भनेर उतापट्टि लेखिदिनु है त।
ओके, अब यो गरिसकेपछि तपाईँले आन्सर त यस्तो निकाल्नुहुन्छ, पावरमा -1 आउँछ, मुनि पनि -1 आउँछ, यो इक्वल टु यता कति छ minus log x plus c छ। ल यो आयो। अब सबै मिलाउनु भएन, जे होस् यही फर्ममा छोडिदिनु भयो भने सुरुमा माइनस हटाउने हो भने माइनस माथि लेखिदिएँ मैले, अनि भीको पावर -1लाई चाहिँ मुनि ल्याउनु भयो भने कति हुन्छ, भीको पावरमा +1 आउँछ। यो गरेको बुझ्नु भएको छ होला। अनि minus log x plus c भयो। अब यत्तिकै आन्सर छोडिदिनु भयो भने तपाईँहरूको 0.5 मार्क्स चाहिँ काटिन्छ। एउटा काम गरिदिनुपर्छ तपाईँहरूले, लास्टमा भीको ठाउँमा भीको भ्यालु लेखिदिनुपर्छ। हामीले वाइ भनेको भिएक्स भनेर लेट गरेको हो नि है, यहाँबाट भीलाई एक्लै बनाउनु भयो भने भी भनेको के हुन्छ, why by x हुन्छ, why by x भनेको भी हुन्छ। त्यही भएर लास्टमा हामीले भीको ठाउँमा why by x भनेर लेखिदिन पर्छ। उसो भए -1 भीको ठाउँमा कति लेखिदिने, why by x, अनि यताको minus log x plus c छँदैछ। अब यहाँ के हुन्छ, यो एक्स माथि जान्छ 1सँग मल्टिप्लाईमा माइनस एक्स भयो, डिभाइडमा वाइ छ। यताको माइनस लग एक्सलाई यहाँ ल्याउने हो भने प्लस लग एक्स भयो। यो कुरा नगर्दा पनि केही फरक पर्दैन, राइट साइडपट्टिको कुरा त्यतै राख्नुभयो भने केही फरक पर्दैन, तर लास्टमा वाइको भीको ठाउँमा भीको भ्यालु लेख्नु भएन भने चाहिँ 0.5 मार्क्स चाहिँ काटिन्छ। त्यही भएर भीको भ्यालु चाहिँ why by x हुन्छ। यो कहाँबाट आएको, y is equal to vx let गरेका थियौँ, यहाँबाट भीलाई एक्लै बनाउने बेला भीको भ्यालु why by x भएको, त्यति चाहिँ लेखिदिनुपर्छ है त। ओके, यो नै भयो हाम्रो आन्सर। ल अब स्टेप वाइज बुझ्ने हो भने हामीले होमोजिनियस डिफरेन्सियल इक्वेसनलाई कसरी सल्भ गर्ने रहेछौँ भन्दा सुरुमा होमोजिनियस डिफरेन्सियल इक्वेसन हो कि नै भनेर थाहा पाउनको लागि यदि रुटवाला टर्म छैन, ट्रिगोनोमेट्रिक फङ्सन होइन भने त यत्तिकै पनि छुट्याउन सक्छौँ। त्यसको लागि सबै टर्महरूको पावर हेर्ने, यदि सबै टर्महरूको पावर सेम छ भने त्यो होमोजिनियस डिफरेन्सियल इक्वेसन हुन्छ। यदि त्यहाँबाट छुट्याउन सक्नु भएन भने डिवाई बाई डिएक्सलाई एक्लै बनाउने, वाइको ठाउँमा भिएक्स राख्ने, सल्भ गर्ने बेला एक्सको सबै भेरिएबलहरू क्यान्सल हुन्छ भने त्यो होमोजिनियस डिफरेन्सियल इक्वेसन हुन्छ। अनि सल्भ कसरी गर्छौँ भन्दा होमोजिनियस डिफरेन्सियल इक्वेसनलाई हामीले भेरिएबल सेपरेसन फर्ममा लग्छौँ। कसरी लग्ने, वाइको ठाउँमा भिएक्स राखेर, वाइको ठाउँमा भिएक्स लेखेको कुरालाई हामीले डेरिभेटिभ गर्नुपर्छ, त्यसको डेरिभेटिभको भ्यालु यो हुन्छ, यसलाई तपाईँहरूले याद गर्नुहोला है, डेरिभेटिभ प्रडक्ट रुल लगाएर गरेको। अनि हामीले के गर्छौँ, अब क्वेसनमा डिवाई बाई डिएक्सको ठाउँमा यो डिवाई बाई डिएक्सको यो भ्यालु लेखिदिन्छौँ यतापट्टिको, अनि वाइको ठाउँमा भिएक्स लेख्छौँ, वाइको ठाउँमा भिएक्स लेख्छौँ, अनि त्यहाँबाट भेरिएबल सेपरेसन फर्ममा जान्छ हाम्रो क्वेसन है। डिभी भएपट्टि भीवाला टर्म ल्याइदिन्छौँ, डिएक्स भएपट्टि एक्सवाला टर्म पठाइदिन्छौँ। जस्तै अब एउटा अर्को क्वेसन हेर्ने हो भने मैले 2080तिरै सोधेको ओल्ड is gold हेर्छु ल, यहाँबाट एउटा क्वेसन गरौँ, खै फेरि छुट्याउनु टाइम लाग्छ। ओके, ट्रिगोनोमेट्रिक फङ्सनवाला नै गरिदिन्छु नि त है।
दाइ हजुरको क्वेसन दिनुहुन्छ नि होमवर्कमा, त्यसको आन्सर पनि दिनु होला।
ए हुन्छ हुन्छ, मैले आन्सर सहित पठाइदिन्छु। ए एक्सर्साइज गरेको त्यो पिडिएफहरू नै छ पहिलाको, म त्यो पुरै पठाइदिन्छु ल यो पछि। ल अब अहिलेको लागि त्यही अघिको रुटवाला क्वेसन सल्भ गरौँ न त अब है।
होइन अर्कै गरौँ न, त्यो त अलिअलि आउँछ, अर्कै नयाँवाला गरौँ न दाइ।
नयाँवाला अहिले गर्ने र त्यो त भोलि गरौँला,
कहाँ हामीलाई आउँदैन।
है, सबैलाई गाह्रो होला नि त फेरि, टेन्सन नभएर सबै भ्याइन्छ। ल अब यो भयो हाम्रो क्वेसन, सल्भ डिफरेन्सियल इक्वेसन भनेर दिएको छ भने अब सुरुमा के गर्छौँ हामीले डिवाई बाई डिएक्सलाई एक्लै बनाउँछौँ। डिवाई बाई डिएक्सलाई एक्लै बनाउनको लागि यो डिएक्स भएको टर्म र यो डिएक्स भएको टर्मलाई एक साइडपट्टि लगाउँ। त्यो गर्ने बेला x into dy is equal to कति हुन्छ, root under x square plus y square, अनि डिएक्स भयो, यो माइनस why into डिएक्सलाई यता लग्ने बेला प्लस why into dx हुन्छ, यति हुने भयो है त। ल अब हामीले के गर्छौँ, उतापट्टि डिएक्सलाई कमन लिन्छौँ। डिएक्सलाई कमन लिने हो भने यसमा पनि डिएक्स छ, यसमा पनि डिएक्स छ। अब डिएक्सलाई कमन लिनुभयो भने अगाडिपट्टिबाट root under x square plus y square बाँकी हुन्छ, पछाडिपट्टिबाट वाइ बाँकी हुन्छ। यहाँ के गरेको हामीले डिएक्सलाई कमन लिएको। ल अब डिएक्सलाई कमन
सेम जस्तै छ नि दाइ, बरु अर्कै नै गरेको भए हुन्थ्यो होला नि, यो त अघिको जस्तो होइन र भने।
यसले अघिकै क्वेसन सारेछु, ओके अर्को गरिदिन्छु नि त उसो भए। ए अघिकै क्वेसन आएछ गाइस। ल अब यो क्वेसन गरौँ न त, dy by dx is equal to x square plus y square divided by 2x square, यस्तो दिएको छ क्वेसन। ल अब यो क्वेसनलाई पनि सेम त्यही तरिकाले सल्भ गर्ने हो।
सुरुमा त अब यो होमोजिनियस डिफरेन्सियल इक्वेसन हो कि नै भनेर थाहा पाउनको लागि अहिलेको लागि त डिवाई बाई डिएक्स एक्लै छ भने हामीले सिधै के गर्छौँ भन्दा वाइको ठाउँमा भिएक्स राखिदिन्छौँ। वाइको ठाउँमा भिएक्स राख्छौँ। वाइको ठाउँमा भिएक्स राख्ने बेला यसको डेरिभेटिभ गर्नुपर्छ, डिवाई बाई डी गर्नुपर्छ। यो भनेको कति हुन्छ भन्दाखेरि v plus x into dv by dx हुन्छ, प्रडक्ट रुल लगाएर निकाल्नु भयो भने। ओके, अब यो भ्यालुहरूलाई हामीले क्वेसनमा राखिदिन्छौँ। हाम्रो क्वेसन भनेको यो भयो, यो क्वेसनमा भ्यालुहरू राख्ने। ल, अब डिवाई बाई डिएक्सको ठाउँमा एकछिनपछि यो एक्सवाला टर्म क्यान्सल गरिसकेपछि बल्ल भ्यालु लेखौँला डिवाई बाई डिएक्सको। अहिलेको लागि यसलाई सेम नै लेखिराखौँ है त। यो एक्स स्क्वायरको ठाउँमा त एक्स स्क्वायर नै हुने भयो। हामीले यो वाइको ठाउँमा भिएक्स लेख्छौँ अनि भिएक्सको होल स्क्वायर हुन्छ, त्यो भनेको भी स्क्वायर एक्स स्क्वायर हुने भयो। अनि डिभाइडमा टु एक्स स्क्वायर छँदैछ। अब यो पछि के गर्ने होला, माथि एक्स स्क्वायर कमन आयो है। माथि हेर्नुभयो भने के छ, यसमा पनि एक्स स्क्वायर छ, यसमा पनि एक्स स्क्वायर छ, एक्स स्क्वायर कमन आउँछ। अब अगाडिपट्टिबाट वान बाँकी हुन्छ, पछाडिपट्टिबाट के बाँकी भयो, भी स्क्वायर बाँकी भयो। डिभाइडमा हामीसँग टु एक्स स्क्वायर छ। अब एक्स स्क्वायरले एक्स स्क्वायरलाई क्यान्सल गर्यो। अब क्यान्सल गरिसकेपछि बल्ल यो डिवाई बाई डिएक्सको ठाउँमा डिवाई बाई डिएक्सको भ्यालु लेखिदिउँ। त्यो भनेको कति हुन्छ, v plus x into dv by dx, v plus x into dv by dx हुन्छ। यो भ्यालु लेखिदिने। अनि यता चाहिँ कति हुने भयो, 1 plus v square divided by 2 भयो। ल, अब हामीले के गर्ने हो, यो अगाडिपट्टिको जुन भी छ यसलाई उता लग्छौँ हामीले, राइट साइडपट्टि लग्छौँ अनि माइनस भी हुन्छ। हामीले यता एक्स इन्टु डिभी बाई डिएक्सलाई चाहिँ यतै राख्छौँ, अगाडिपट्टिको भीलाई चाहिँ हामीले के गरिदिन्छौँ त यता राइट साइडपट्टि पठाइदिन्छौँ अनि माइनस भी हुने भयो है। यो भइसकेपछि अब यहाँ x into dv by dx यसलाई सल्भ गर्ने यतापट्टि आएको कुरालाई यहाँ तपाईँहरूले टूलाई एलसिएम लिनुभयो भने कति हुन्छ, 1 plus v square minus टूले के गर्छ, भीलाई मल्टिप्लाई गर्छ, टु भी हुन्छ, टु भी हुन्छ। ल, अब यति गरिसकेपछि हामीले के गर्ने हो, हामीले डिभी भएपट्टि भीवाला टर्महरू पठाइदिने हो। यो जुन भीवाला फङ्सन छ यो पुरैलाई हामीले यता पठाइदिन्छौँ। अहिलेको लागि यो फर्मुला बनेको रहेछ भने मैले फर्मुला चाहिँ लेखिदिन्छु के को फर्मुला बनेको हो भनेर। यहाँ हेर्नुभयो भने v square minus 2v plus 1 छ, यो भनेको भी माइनस वानको होल स्क्वायर हुने भयो है। फर्मुला युज गर्नु होला, ए माइनस बीको होल स्क्वायरको यही नै कुरा आउँछ है त। अनि डिभाइडमा कति छ, 2 छ। अब हामीले यता डिभी भएपट्टि यताको भी माइनस वानको होल स्क्वायरलाई यहाँ डिभीको डिभाइडमा ल्याइदिउँ, भी माइनस वानको होल स्क्वायरलाई डिभीको डिभाइडमा ल्याइदिउँ। अनि यो डिएक्सलाई चाहिँ उता पठाउने, किनकि डिएक्स भन्ने कुरा अब इन्टिग्रेसन गर्ने बेला डिभाइडभन्दा माथि हुनु पर्यो, त्यही भएर डिएक्सलाई यता पठाउन लाग्यो, डिएक्स माथि गयो। अनि डिभाइडमा 2 थियो यहाँ, यो 2 भएको पट्टि यतापट्टिको एक्सलाई पनि ल्याउने, अनि कति हुन्छ त यतापट्टि 2x हुने भयो। अब भेरिएबल सेपरेसन भइसक्यो, डिभी भएपट्टि भीवाला फङ्सन छ, डिएक्स भएपट्टि एक्सवाला फङ्सन छ। उसो भए हामीले के गर्छौँ, अब इन्टिग्रेसन गर्छौँ। तपाईँहरूले इन्टिग्रेटिङ बोथ साइड्स भनेर लेख्नु होला, इन्टिग्रेटिङ बोथ साइड्स भनेर, बोथ साइड्स भनेर यो गरिसकेपछि यो कुराको इन्टिग्रेसन गर्ने dv divided by v minus वानको होल स्क्वायरको, अनि यतापट्टिको यो डिएक्स डिभाइडेड बाई टु एक्सको पनि इन्टिग्रेसन गर्नु पर्यो। अब यसको इन्टिग्रेसन चाहिँ पावर रुल लगाएर गर्नुपर्छ। भी माइनस वानको होल स्क्वायर छ भने त्यसलाई माथि लग्नुहुन्छ भने के हुन्छ, भी माइनस वानको पावरमा माइनस टू हुन्छ है, मुनिको कुरा माथि लग्ने बेला। अनि यो डिभाइडको टू हो, डिभाइडको टूलाई बाहिर निकाल्ने भने 1/2 भएर बाहिर आउने भयो, अनि यहाँ एक्स बाँकी हुन्छ भन्नाले 1 बाई एक्स, त्यसको इन्टिग्रेसन कति हुन्छ, लग एक्स हुन्छ। मैले लग एक्स भनेर लेखिदिएँ, अनि अहिलेदेखि कन्सट्यान्ट प्लस सी भनेर लेखेर राख्दा हुन्छ। अब यहाँ पावर रुल लगाउनु भयो भने कति हुन्छ, भी माइनस वानको पावरमा माइनस टू प्लस वान, अनि डिभाइडमा पनि माइनस टू प्लस वान हुन्छ है। अनि यतापट्टिको कुरा सेम नै छ। अब तपाईँहरूले यो पावरहरू चाहिँ सल्भ गर्नु होला, माइनस टू प्लस वान यसको भ्यालु लेख्ने, अनि लास्टमा भीको ठाउँमा चाहिँ भी भनेको why by x हो, यो लेख्न चाहिँ नछुट्याउनु होला है त, यो पछिको गर्न सकिहाल्नुहुन्छ। ल, अब यो थियो
पुरै गरिदिउँ न।
ए ओके, ल अब और भी माइनस वानको पावरमा माइनस टू प्लस वान भनेको माइनस वान हुने भयो, डिभाइडमा पनि माइनस टू प्लस वान भनेको माइनस वान भयो, यो इक्वल टु यतापट्टिको 1/2 log x त यसलाई के पनि गर्न परेन। अब यो पछि हामीले के गर्ने भयौँ भन्दा यो माइनस वानलाई माथि पठाइदिउँ, माइनस साइन हुने भयो, अनि भी माइनस वानको पावरमा माइनस वान छ, त्यो पावरको माइनस वानलाई प्लस गराउनको लागि यो टर्मलाई मैले डिभाइडमा ल्याइदिएँ डिभाइडमा ल्याएपछि अब त्यसको पावरको -2 + 1 भइसक्यो, त्यसलाई लेखेको छैन। हो, अब यति लेखिसकेपछि लास्टमा चाहिँ तपाईँले भीको ठाउँमा भीको भ्यालु लेखिदिने हो, -1। अब यो भीको ठाउँमा चाहिँ भीको भ्यालु कति हुन्छ, why by x हुन्छ, त्यो लेखिदिने -1 जस्ताको त्यस्तै है। अनि equal to 1/2 log x plus c छ।
भाइ, त्यहाँ माइनस कमन लगेर सबैबाट माइनस होइन?
अब हजुर,
माइनस कमन लिएर, माइनस कमन लिएर सबैबाट माइनस माइनस गर्दा।
दाइ सुन्नु न।
आवाज आएन ब्रो। हजुर
Hello hello hello, check check. सुन्नु न, यदि इन्टिग्रेसन गरे भए दुवै साइड त दुवै साइडमा सी प्लस सी गर्छ हो न, कन्सट्यान्ट होइन?
हजुर,
अनि दुवै दुवै त कटिहाल्थ्यो नि, दुवै सी त किन एउटा सी राख्नु भइरहेको छ?
कट्दैन कट्दैन, कन्सट्यान्ट फरक फरक आउँछ। यसको इन्टिग्रेसन गऱ्यो भने छुट्टै कन्सट्यान्ट आउँछ, यसको इन्टिग्रेसन भने छुट्टै कन्सट्यान्ट आउँछ। यो इन्टिग्रेसन भनेको के हो भन्दा, जस्तै ल मैले यसमा अलिकति टाइम लिएँ ल। इन्टिग्रेसन भनेको डेरिभेटिभको रिभर्स भयो। जस्तै हामीले डेरिभेटिभ गऱ्यौँ d by dx derivative,
सीमा माइनस कति त हुँदैन?
एकछिन है त, ल मैले भनिदिन्छु, कन्सट्यान्ट फरक फरक आउँछ है।
प्लस माइनस। चुप करना भाइ।
ल जस्तै हामीले 2x को डेरिभेटिभ गऱ्यौँ भने 2x को डेरिभेटिभ 2 हुन्छ। त्यसै गरेर हामीले डेरिभेटिभ गऱ्यौँ d by dx के को 2x plus 1 को भने 2x plus 1 को डेरिभेटिभ पनि त 2 नै हुन्छ नि। त्यसै गरेर डेरिभेटिभ गऱ्यौँ हामीले 2x plus 2 को अथवा 2x plus 3 को, 2x plus 5 को, जे को गरे पनि यो पनि 2 नै हुन्छ। अझ डेरिभेटिभ गऱ्यौँ हामीले d by dx के को त 2x plus 7 को भने यसको डेरिभेटिभ पनि 2 नै हुन्छ। अब हामीले के भन्दैछौँ भन्दा इन्टिग्रेसन भनेको डेरिभेटिभको रिभर्स हो। 2x को डेरिभेटिभ गर्ने बेला आन्सर 2 आएको थियो भने 2 को इन्टिग्रेसन गर्ने बेला अब आन्सर 2x पनि आउन सक्छ। 2 को इन्टिग्रेसन गर्ने बेला आन्सर 2x plus 1 पनि हुन सक्छ। 2 को इन्टिग्रेसन गर्ने बेला आन्सर 2x plus 5 पनि हुन सक्छ। 2 को इन्टिग्रेसन गर्ने बेला आन्सर 2x plus 7 पनि हुन सक्छ। अगाडिको 2x त फिक्स हो, अगाडिको 2x त फिक्स भयो, तर पछाडिपट्टिको नम्बर के हो त? अब 2x मात्र हो कि 2x plus 1 हो कि 2x plus 2 हो कि 2x plus 3 हो, त्यो पछाडिको कन्सट्यान्ट हामीलाई थाहा हुँदैन। त्यही भएर हामीले प्लस c भनेर कन्सट्यान्ट लेख्ने हो। त्यो c को भ्यालु जे पनि हुनसक्छ है, c को भ्यालु सेम हुँदैन है, त्यति हो। त्यही भएर प्लस c भनेर लेख्ने हो। यसलाई इन्डिफाइनाइट इन्टिग्रल भन्छ। डिफाइनाइट इन्टिग्रलमा चाहिँ हामीलाई रिजन फिक्स दिएको हुन्छ। जस्तै 11मा एरिया अन्डर कर्भ त्यस्तो क्वेसनहरू गर्नुभयो होला, त्यता चाहिँ हामीले प्लस c भनेर लेख्न पर्दैन, किनकि फङ्सनलाई फिक्स्ड इन्टरभलमा डिफाइन गरेको हुन्छ है। ल अब अहिलेको क्वेसनमा पनि त्यही नै हो, कन्सट्यान्ट हामीले अब यतापट्टि पनि कन्सट्यान्ट हुन्छ एउटा, उतापट्टि पनि कन्सट्यान्ट हुन्छ, अनि कन्सट्यान्ट प्लस हजुर
दाइ, यो भीको ठाउँमा why by x कसरी आयो रे?
ए ओके, सुरुमा हामीले y is equal to vx भनेर लेट गरेका छौँ नि, यहाँबाट यो भीलाई एक्लै बनाएको, भीलाई एक्लै बनाउने बेला यताको एक्सलाई यता डिभाइडमा ल्याएको, अनि y by x भनेको कति भयो त भी भयो। ए लेट गरेको कुराबाट एक्लै बनाएको है त।
ए बुझेँ बुझेँ।
ल अब यो कुरालाई सल्भ गर्नु होला, एलसिएम लिएर -1 अनि डिभाइडमा पनि y minus एक्सले एलसिएम लिने बेला एक्सले 1लाई मल्टिप्लाई गर्छ अनि डिभाइडमा एक्स आउँछ, अनि यतापट्टि 1/2 log x plus c भन्ने कन्सट्यान्ट त छँदैछ। ओके, यो भइसकेपछि अब यो जुन हाम्रो एक्स छ, यो एक्स भनेको माथि जान्छ -1सँग मल्टिप्लाईमा minus x divided by y minus x हुन्छ, अनि यो भनेको 1/2 log x plus c भयो, यो नै हाम्रो आन्सर हुन्छ है त। ओके, तपाईँहरूको काम भनेको लास्टमा इन्टिग्रेसन गरिसकेपछि भीको ठाउँमा भीको भ्यालु लेखिदिने, त्यति हो क्या, अरू के पनि गर्नु परेन, अरू के पनि गर्नु परेन।
दाइ यो 15.3 को 3 नम्बरको गर्नु न।
दाइ यो माइनस वानले यता मल्टिप्लाई गरिदिने मिल्छ?
हजुर,
यो तलको माइनस वानले यता मल्टिप्लाई गरिदिने कि इजिकल टु भन्दा यता।
कसलाई मल्टिप्लाई यतापट्टि?
माथि छ नि भी माइनस वान बाई तलतिर माइनस वान लेख्यौँ नि हामीले माथितिर।
हजुर हजुर,
त्यो माइनस वानले यता वान बाई टूलाई मल्टिप्लाई गरेर माइनस वान बाई टू गराइदिने कि।
बुझेन मैले। ए यो दुईवटा मल्टिप्लाई,
यो दुईवटा मल्टिप्लाई
ए यिनीहरू मल्टिप्लाई हुँदैन ल, यो पावर हो, यो यतिकै नम्बर भयो।
यिनीहरू मल्टिप्लाई हुँदैन ल, यो पावर हो, यो यतिकै नम्बर भयो।
होइन, उसले यो अगाडिको -1लाई यता लगिदिने भनेर रहेछ कि दाइ, त्योभन्दा तलको चाहिँ।
ए ए ए ओके ओके, ए ओके ओके,
त्यो त यो लास्ट स्टेपमै आएर गर्दै पनि भइगयो नि, माइनस साइन त यताउति जहाँ गर्दैन।
यो त तपाईँहरूले यो पछि जसरी पनि क्यालकुलेसन गर्न सक्नुहुन्छ, केही फरक पर्दैन यहाँ चाहिँ है। इन्टिग्रेसन चाहिँ रङ नगर्नु होला, अनि लास्टमा भीको ठाउँमा भीको भ्यालु राख्न चाहिँ नछुटाउनु।
है, इन्टिग्रेसन चाहिँ रङ नगर्नु होला, अनि लास्टमा भीको ठाउँमा भीको भ्यालु राख्ने चाहिँ नछुटाउनु।
दाइ, यो 15.3 को 10 नम्बर गर्नु न, यसकै differential
question number 10। ए ओके, ल क्वेसन नम्बर 10 हेर्ने हो भने यहाँ चाहिँ हामीलाई 2 into dy by dx is equal to y by x plus y square divided by x square दिएको छ। ल अब हाम्रो पहिलो काम भनेको के हुन्छ, डिवाई बाई डिएक्सलाई एक्लै बनाउने। ओके, डिवाई बाई डिएक्सलाई एक्लै बनाउँ है त। त्योभन्दा पहिला उतापट्टि सल्भ गरौँ, अलिकति एलसिएम लिन मिल्ने रहेछ। एलसिएम लिएर सल्भ गर्दा पनि भयो, यत्तिकै राख्दा पनि हुन्छ है त, केही फरक पर्दैन। ल यहाँ एक्स छ, यहाँ एक्स स्क्वायर छ भने दुईटामा एलसिएम के हुन्छ, एक्स स्क्वायर हुने भयो। अब यो पछि के हुन्छ भन्दा अघि यो जुन वाइ थियो, यो वाइको डिभाइडमा एक्स मात्र थियो, अहिले यसको डिभाइडमा एक्स स्क्वायर आयो। एक्स स्क्वायर भनेको एउटा एक्स नयाँ आएको हो नि त, त्यही भएर यो वाइलाई के गर्ने, एक्सले मल्टिप्लाई गर्ने, एक्स why हुने भयो। प्लस यो वाइ स्क्वायरको डिभाइडमा पहिल्यैदेखि एक्स स्क्वायर थियो, अहिले पनि एक्स स्क्वायर नै छ भने त्यो वाइ स्क्वायरलाई चाहिँ के पनि नगर्ने, वाइ स्क्वायर नै लेख्ने, केले मल्टिप्लाई गर्न परेन है त। ल अब चाहिँ हामीले के गर्छौँ भन्दा यहाँबाट डिवाई बाई डिएक्सलाई एक्लै बनाऊँ। त्यसको लागि यतापट्टि भएको टूलाई चाहिँ हामीले यहाँ डिभाइडमा पठाउनुपर्छ। डिभाइडमा पठाउने बेला के हुन्छ, टू एक्स स्क्वायर हुन्छ। अब यो यत्तिकै पनि थाहा भइरहेछ हामीलाई होमोजिनियस डिफरेन्सियल इक्वेसन हो भनेर, किनकि यहाँ एउटा टर्म भनेको एक्स why छ, एक्स why भनेको एक्सको पावरमा 1 छ, वाइको पावरमा 1 छ, दुईवटै पावर एड गर्ने हो भने 1 प्लस 1 भनेको 2 हुन्छ, यसको डिग्री 2 छ। अनि यो why square भन्ने छ, यसको पनि डिग्री 2 छ। त्यसै गरेर यो अर्को टर्म छ, यहाँ पनि भेरिएबलको पावरमा 2 छ भने सबैको पावर 2 छ, सबैको पावर सेम छ। अहिले सब जति पनि क्वेसन गऱ्यौँ सबैको पावर 2 आइरहेको छ है। यसको मतलब यो होइन फेरि होमोजेनियस डिफरेन्सियल इक्वेसन हुनको लागि सबैको पावर 2 हुनपर्ने भन्ने होइन, सबैको पावर सेम चाहिँ हुनुपर्ने हो। 2 पनि हुनसक्छ, 3 पनि हुनसक्छ, 4 पनि हुनसक्छ। हजुर,
Function of y by x square पनि होमोजेनियस इक्वेसन हो होइन?
हजुर,
Function of y by x के एक्स बाई why y by एक्सको function हो भने डिफरेन्सियल होमोजेनियस डिफरेन्सियल इक्वेसन हुँदैन।
ए यस्तो हुने बेला dy by dx is equal to f y by x यो भन्नुभएको।
हजुर हजुर,
यो भनेकै होमोजेनियस डिफरेन्सियल इक्वेसन हो, मैले माथि भनिदिएको थिएँ नि है। हामीले लास्टमा भेरिएबल सेपरेसन गर्ने बेला के भएको थियो, मैले साइडमा लेखेको थिएँ अघि, त्यहीबाट बुझाइदिन्छु ल। कहाँ गयो ला, मेटाएको के हो, फेरि भनिदिन्छु ल एकछिनपछि। यसलाई त्यही फर्ममा लगौँ अनि त्यही गरेर एक्सप्लेन गरिदिन्छु। ल अब डिवाई बाई डिएक्स, ओके, ल अब डिवाई बाई डिएक्सलाई एक्लै बनाइसकेपछि के गर्ने हो, हामीले चाहिँ वाइको ठाउँमा भिएक्स राख्छौँ, y is equal to vx।
नै भयो।
अब यो राखेपछि यसको डेरिभेटिभ गर्ने, डिवाई बाई डिएक्स गर्ने, कति हुन्छ यो भनेको? यो भनेको v plus x into dv by dx हुन्छ है त। प्रडक्ट रुल लगाएर यसको भ्यालु आउँछ। ओके, अब यो भइसकेपछि हामीले हाम्रो जुन क्वेसन छ त्यो क्वेसनमा यो भ्यालुहरू राखिदिन्छौँ। डिवाई बाई डिएक्सको ठाउँमा यो डिवाई बाई डिएक्सको भ्यालु लेखिदिन्छौँ यतापट्टि भएको बेला, अनि वाइको ठाउँमा भिएक्स लेखिदिन्छौँ। अब डिवाई बाई डिएक्सको भ्यालु चाहिँ यहीँबाट लेख्न थाल्नुभयो भने पनि ठिक छ, केही फरक पर्दैन। तर एकछिनपछि यो एक्सवाला टर्म क्यान्सल गरिसकेपछि लेखौँला है त। एक्स why छ, यो वाइको ठाउँमा कति लेख्ने, भिएक्स प्लस why square छ, वाइको ठाउँमा भिएक्स लेखेर भिएक्सको स्क्वायर गर्नुभयो भने भी स्क्वायर एक्स स्क्वायर भयो, अनि डिभाइडमा टु एक्स स्क्वायर जस्ताको त्यस्तै। ल अब dy by dx is equal to कति हुन्छ भन्दा यहाँ एक्स इन्टु एक्स भनेको एक्स स्क्वायर हुन्छ। अब पछाडि पनि एक्स स्क्वायर छ भने एक्स स्क्वायरलाई कमन लिनुभयो भने अगाडिपट्टिबाट भी बाँकी भयो, पछाडिपट्टिबाट भी स्क्वायर बाँकी भयो, त्यसलाई नै लेखिदिनु। अनि डिभाइडमा कति छ, टु एक्स स्क्वायर छ। अब यहाँ के हुन्छ, यो एक्स स्क्वायरले एक्स स्क्वायरलाई क्यान्सल गर्छ, अनि कति आउँछ त, डिवाई बाई डिएक्स भनेको कति आयो, v plus v square divided by 2 हुने भयो। एक्स स्क्वायर र एक्स स्क्वायर क्यान्सल भयो है त। ओके, अब एक्सवाला टर्म क्यान्सल भइसक्यो भने हामीले डिवाई बाई डिएक्सको ठाउँमा डिवाई बाई डिएक्सको भ्यालु लेखिदिन्छौँ। यहाँ माथि हेर्नुभयो भने डिवाई बाई डिएक्सको भ्यालु कति छ, v plus x into dv by dx छ, v plus x into dv by dx छ, यही लेखिदिने। अनि यतापट्टि चाहिँ कति छ, v plus v square by 2 छ। ल अब यो अगाडिपट्टिको भीलाई उता लगिदिने है, हामीले अघिदेखि त्यही नै गरिरहेछौँ, गर्ने पनि त्यही नै हो। सल्भ गर्ने बेला यो अगाडिपट्टिको भीलाई चाहिँ यता पठाइदिने, अनि v plus v square by 2 minus v हुने भयो। अगाडिपट्टिको प्लस भी उता जाने बेला माइनस भी भएको है त। ल यो पछि अब x into dv by dx is equal to चाहिँ कति हुन्छ भन्दा टूलाई एलसिएम लिने, अनि भी प्लस भी स्क्वायर छ, यो टूले यताको भीलाई मल्टिप्लाई गर्ने हो भने कति हुन्छ, माइनस टू भी भयो।
है, माइनस 2b भयो। अब यहाँ x into dv by dx is equal to कति भयो, भी स्क्वायर जस्ताको त्यस्तै, अनि भी माइनस 2b भनेको कति हुन्छ, माइनस भी हुन्छ, अनि डिभाइडमा 2 लेख्ने, डिभाइडमा 2 लेख्ने। यति गरिसकेपछि अब हाम्रो काम भनेको के हो, भेरिएबलहरूलाई सेपरेट गर्ने। हामीले यो जुन अगाडिपट्टि भएको के अरे भी स्क्वायर माइनस भी छ, यसलाई चाहिँ हामीले यतापट्टि ल्याउने भयौँ। डिभी भएपट्टि के गर्ने त, यतापट्टिको भी स्क्वायर माइनस भीलाई ल्याउनु पर्यो, भी स्क्वायर माइनस भी यता आयो। अनि यो डिएक्सलाई चाहिँ के गर्ने, यता पठाइदिने है। डिएक्सलाई चाहिँ हामीले के गर्छौँ त, यो डिभाइडमा 2 छ अनि यतापट्टिको एक्सलाई यहाँ पठाउने है। यति गरेको बुझ्नुभयो, भेरिएबलहरू सेपरेट गरेको। ओके, अब भेरिएबलहरू सेपरेट गरिसकेपछि हामीले के गर्ने हो, इन्टिग्रेसन गर्ने हो। यहाँ हेर्नुभयो भने भी भएपट्टि भीवाला टर्महरू छ अनि एक्स भएपट्टि एक्सवाला टर्महरू छ। उसो भए अब हामीले इन्टिग्रेसन गर्नु पर्यो है। उसो भए अब integrating both sides we get. ल अब यतापट्टि छ dv by v square minus v, अनि यतापट्टि चाहिँ के छ त, integration dx divided by 2x छ। ओके, अब यसको इन्टिग्रेसन गर्न चाहिँ हामीलाई आउनु पर्यो है। यसको इन्टिग्रेसन गर्नको लागि तपाईँहरूले के गर्नु होला भन्दाखेरि जुन हामीले अगाडि पढेको के छ पार्सियल फ्र्याक्सन छ नि, त्यहाँबाट गर्दा पनि भयो। यसलाई हामीले छुट्टै इन्टिग्रेसन हो भनेर लेट गरेर त्यहाँबाट सल्भ गर्दा, जस्तै यसलाई हामीले I1 भन्यौँ भने I1 is equal to, अब यसको चाहिँ इन्टिग्रेसन गरिदिउँ, यो भनेको डिभाइडको 2 बाहिर आउँछ, 1/2 भएर, अनि माथि dx बाँकी हुन्छ, त्यो भनेको 1 भयो, यस्तो बाँकी हुने भयो। त यो फर्ममा लेखेँ मैले, अथवा सिधै लेखेको बुझ्नुहुन्छ भने 1/2लाई बाहिर निकालेको अनि डिभाइडमा भएको एक्सको इन्टिग्रेसन कति हुन्छ, लग एक्स हुन्छ। ओके, अगाडिपट्टिको लागि चाहिँ I1 late गरेका छौँ हामीले, I1 भन्यौँ होइन। अनि I1 भन्यौँ भने यो I1 भनेको के हो त्यो चाहिँ लेखिदिने, यसलाई इक्वेसन 1 भनेर राखौँ। यो I1 को भ्यालु हामीले छुट्टै इन्टिग्रेट गर्छौँ, किनकि यो कुरा लेखिराख्नुपर्छ क्या, त्यही भएर हामीले I1 भनेर लेट गरिदिएको। अब यो सजिलै इन्टिग्रेसन हुने फर्ममा छैन अहिले, त्यही भएर यसलाई I1 भनेर लेट गरेर यसको छुट्टै इन्टिग्रेसन गरेर यसको ठाउँमा भ्यालु लेखिदिन्छौँ हामीले लास्टमा। ल अब यसको इन्टिग्रेसन गर्न हामीले सिकेकै छौँ पार्सियल फ्र्याक्सनबाट। डिभी बाई यहाँ भीलाई कमन लिनुभयो भने भी माइनस 1 हुन्छ है, भी माइनस 1 हुन्छ। अब यो भनेको दुईवटा लिनियर फ्याक्टरहरू डिभाइडमा मल्टिप्लाईको फर्ममा छ यहाँ हेर्नुभयो भने, त्यही भएर हामीले यो डिभाइडभित्र भएको जुन डिभाइडभित्र भएको 1 divided by v v minus 1 छ, यसलाई हामीले के भनेर लेट गर्छौँ, एउटा लिनियर फ्याक्टरलाई छुट्टै लेख्छौँ, अर्को यो भी माइनस 1 भन्ने लिनियर फ्याक्टरलाई छुट्टै लेख्छौँ। अब लिनियर फ्याक्टर हो भने एउटा भनेको ए हुने भयो, अर्कोको माथि बी हुने भयो, यति लेख्नु पर्यो है त। ओके, यो लेखिसकेपछि अब तपाईँहरूले यहाँबाट ए र बीको भ्यालु निकाल्ने अनि ए र बीको भ्यालु राख्ने है त। 1 by v v minus 1 भयो।
अलिकति माथि देखाइदिनु।
ओके
भयो त, भयो भयो।
ओके, ल अब यता एलसिएम लिएर भी अनि भी माइनस 1, यो भी माइनस 1ले एलाई मल्टिप्लाई गर्छ होइन, एलाई मल्टिप्लाई गर्ने बेला एभी माइनस ए हुन्छ, मैले सिधै लेख्थेँ ल। अनि यो भीले बीलाई पनि मल्टिप्लाई गर्छ, त्यो भनेको के हुन्छ, बिभी हुन्छ है, बिभी हुन्छ। अब यो डिनोमिनेटरको कुरा क्यान्सल हुने भयो, डिनोमिनेटरको कुरा क्यान्सल भइसकेपछि 1 is equal to कति आयो, अब यो भी भएको टर्महरूलाई सँगै राख्नु, भी भनेको भेरिएबल हो, त्यही भएर मैले एभी प्लस बिभीलाई सँगै लेखेँ अनि माइनस एलाई छुट्टै लेख्थेँ है। अब यो कुरा तपाईँहरूले सल्भ गर्नुभयो भने यहाँ के हुन्छ भन्दा यहाँ पनि भी छ, यहाँ पनि भी छ, कमन लिनु, अगाडिपट्टिबाट ए बाँकी हुन्छ, पछाडिपट्टिबाट बी बाँकी हुन्छ, भीलाई कमन लिएको अनि माइनस ए भयो। अब के गर्ने, इक्वेट गर्ने है। अब हामीले भीको कफिसियन्टहरूलाई इक्वेट गर्छौँ, भी भनेको भेरिएबल हो, भीको अगाडि ए प्लस बी छ राइट साइडपट्टि, ए प्लस बी छ, अनि लेफ्ट साइडपट्टि हेर्नुभयो भने लेफ्ट साइडपट्टि त भीवाला टर्म नै छैन, भीवाला टर्म नै छैन भने कोएफिसिएन्ट कति भयो, 0 भयो। त्यसै गरेर लेफ्ट साइड राइट साइडपट्टि कन्सट्यान्ट टर्म भनेको माइनस ए छ, माइनस साइन सहित लिने माइनस ए छ, अनि अगाडिपट्टि हेर्नुभयो भने कन्सट्यान्ट टर्म भनेको 1 छ। यहाँबाट ए को भ्यालु निकाल्नुभयो भने कति आयो, माइनस 1 आयो। यो ए को भ्यालुलाई यहाँ राख्ने, माइनस 1 प्लस बी भनेको कति हुनुभयो, 0 हुने भयो। बी को भ्यालु कति आयो त, माइनस 1 यता लग्ने बेला प्लस 1 आयो है त। ल अब यो ए र बी को भ्यालुलाई हामीले यहाँ राखिदिन्छौँ अनि यो कुराको चाहिँ इन्टिग्रेसन गर्न पर्ने भयो हामीले है। अब हामीले के गर्ने, now integration गर्न पर्यो। हाम्रो I1 भनेको के हुने भयो भन्दा I1 भनेको त integration of ए बाई भी हो। अब ए को भ्यालु -1 आयो भने के लेख्नु पर्यो? -1 बाई भी भयो। यसको छुट्टै इन्टिग्रेसन गर्ने डिभीको रेस्पेक्टमा। त्यसै गरेर अर्को के छ हाम्रो? Plus b by v minus 1 छ, त्यो भनेको के भयो? प्लस बी नभएर प्लस 1 हुने भयो अनि डिभाइडमा भी माइनस 1 हुने भयो। 1 किन लेखेको? किनकि बीको भ्यालु 1 आयो। ओके, डिभी है त, डिभी हुने भयो। ल अब यो भनेको कति हुन्छ भन्दा माइनसलाई अगाडि लेख्ने हो भने यो भीको 1 बाई भीको इन्टिग्रेसन कति हुन्छ? लग भी हुन्छ। त्यसै गरेर प्लस यो 1 बाई भी माइनस 1 को इन्टिग्रेसन कति हुन्छ? लग भी माइनस 1 हुन्छ है। यति लेख्ने अनि प्लस सी भनेर यहाँ कन्सट्यान्ट लेख्दा पनि भयो। अब यो पछि हामीले I1 को भ्यालुलाई यहाँ राखिदिन्छौँ इक्वेसन 1मा। यो भयो हाम्रो क्वेसन। खास यसको चाहिँ भ्यालु निकाल्नु पर्ने हो कि हामीले है। इन्टिग्रेसन यदि अलिकति कम्प्लेक्स आइदियो, धेरै टाइम लाग्छ त्यसलाई सल्भ गर्नको लागि भने यो राइट साइडपट्टिको कुरा पनि लेखिराख्नुपर्छ अगाडिको इन्टिग्रेसन गर्ने बेला। त्यही भएर यो लेख्न नपरोस् भनेर हामीले जुन चाहिँ कम्प्लेक्स छ अलिकति इन्टिग्रेसन गर्नलाई लेन्दी छ प्रोसेस, त्यसलाई चाहिँ हामीले कुनै एउटा नयाँ भेरिएबल I1 I2 यस्तो लेट गरेर सल्भ गर्छौँ है त। ल अब यो I1 को ठाउँमा I1 को भ्यालु लेख्थ्यौँ है त। ओके, और यहाँ चाहिँ फ्रम इक्वेसन 1 भनेर लेख्ने एक्जाममा गर्ने बेला फ्रम इक्वेसन 1। ओके, इक्वेसन 1बाट अब यो I1लाई मेटाएर ओके तल्लो लाइनमा मेटौँ। और I1 को ठाउँमा कति लेख्नु? Minus log v plus log v minus 1। अनि त्यो प्लस सीलाई लेखिराखिनँ मैले किनकि हामीसँग कन्सट्यान्ट पहिल्यैदेखि छ। यहाँ दुईवटा कन्सट्यान्टहरू एड गर्ने हो भने कन्सट्यान्ट प्लस कन्सट्यान्ट भनेको नयाँ एउटा कन्सट्यान्ट नै आउँछ क्या। जस्तै 2 प्लस 3 गर्ने हो भने 2 एउटा कन्सट्यान्ट हो, 3 एउटा कन्सट्यान्ट हो, दुईवटालाई एड गर्ने बेला आन्सर 5 आयो। यो 5 भनेको पनि त कन्सट्यान्ट हो नि, त्यही भएर हामीले प्लस सी नै भनेर लेख्छौँ। अब यतिकैमा छोड्ने होइन, यतिकैमा चाहिँ नछोड्नु होला। सुरुमा यो पोजिटिभवालालाई अगाडि लेखिदिन्छु मैले, लग भी माइनस 1लाई, लग भी माइनस 1लाई अगाडि लेखेँ अनि अगाडिको यो माइनस लग भीलाई चाहिँ पछाडि पठाइदिन्छु। लास्टमा तपाईँहरूले भीको ठाउँमा भीको भ्यालु लेखिदिनु होला है त। भी भनेको के हो? भी भनेको why by x लग, अब भीको ठाउँमा कति लेख्ने? Why by x लेख्ने, माइनस 1 छँदैछ, अनि माइनस लग फेरि यो भीको ठाउँमा कति लेख्ने? Why by x लेख्ने, अनि इक्वल टु 1 बाई 2 अनि लग एक्स प्लस सी छँदैछ। यो पछि अझ सल्भ गर्न चाहनुहुन्छ भने सल्भ गर्दा भयो।
सल्भ गर्न चाहनुहुन्छ भने सल्भ गर्दा भयो।
दाइ, यो सीलाई पनि लग सी लेखेर गर्दा चाहिँ राम्रो हुन्छ होइन र? एन्सरमा त्यो छ नि त।
ए लग सी भनेको पनि कन्सट्यान्ट नै हुन्छ, सी नै हुन्छ, के फरक पर्दैन, यसलाई सी लेख्दा हुन्छ।
ए लग कन्स्ट्यान्ट नै हुन्छ, सी नै हुन्छ, केही फरक पर्दैन, सी लेख्दा हुन्छ।
त्यो हो, अनि त्यसपछि त्यो लगको प्रोपर्टी हाल्न मिल्छ नि त, त्यही भएर अनि भने।
ए हुन्छ हुन्छ मजाले। यसलाई तपाईँहरूले अझ सल्भ गर्नको लागि यहाँ एक्सलाई एलसिएम लिएर why minus x, यता पनि लग, अनि यसलाई चाहिँ वाइ अनि माइनस गर्ने बेला प्लस लग एक्स हुन जान्छ।
1 by टूलाई
यसरी सल्भ गर्नु होला है त।
1 by 2, 1 by टूलाई लग प्रोपर्टी युज गरेर लग रुट ओभर एक्स लेख्नु मिल्छ त।
हजुर
लग रुट ओभर एक्स लेख्नु मिल्थेन, 1 by 2 log x।
बुझेँ मैले, यो अगाडिको 1 बाई 2लाई पावरमा लग्ने भन्नुभएको मिल्छ, जसरी गर्दा नि हुन्छ। ए यत्तिकैमा छोडिदिँदा पनि हुन्छ, तपाईँहरूले यो पछि नि गर्नुपर्ने छ भने गर्दा भयो है त। ल यसमा कतै कन्फ्युजन छ भने भन्नु होला, छैन भने
ल यसमा कतै कन्फ्युजन छ भने भन्नु होला।
दाइ छ नि, हाम्रो यो क्वेसन सोध्यो भने कति मार्क्स सोध्छ एक्जाममा?
3 मार्क्स होला।
3।
यस्तै सोध्छ?
3 मार्क्स
सानो
यस्तै सोध्छ।
सानो भेरिएबल सेपरेसन मेथड छ भने चाहिँ एकदमै छिटै आन्सर आउनेवाला मार्क्सको क्वेसनहरू सोध्छ।
भेरिएबल सेपरेसन मेथड छ भने चाहिँ एकदमै छिटै आन्सर आउनेवाला 2 मार्क्सको क्वेसनहरू सोध्छ। यो अलि टाइम लाग्नेवाला छ भने चाहिँ 3 मार्क्समा।
यो अलि टाइम लाग्नेवाला छ भने चाहिँ 3 मार्क्समा।
दाइ, यो 11 र यो 12मा छ नि,
धेरै गाह्रो क्वेसनहरू।
धेरै गाह्रो क्वेसनहरू।
हजुर
हजुर
ए ओके, ए अँ त है,
यो why is equal to यति, यो यस्तो यो भनेको बेला चाहिँ कसरी गर्ने, when x is equal to
ए ओके, ए आउँछ है।
ओ ल यसले यहाँबाट चाहिँ के आउँछ भन्दा सुरुमा त मैले भनिदिइहालेँ, यो वाइ र एक्सको ठाउँमा अहिले चाहिँ भ्यालु राख्ने होइन, यो पछाडिपट्टि जे पनि भ्यालु दिएको छ यसलाई इग्नोर गर्ने।
2 टाइपको?
यो किन दिएको हो भन्दाखेरि हामीलाई चाहिँ यो डिफ्रेन्सियल इक्वेसन सल्भ गर्नु भनेको हो। सुरुमा तपाईँहरूले सल्भ गर्ने, पछाडिको भ्यालुलाई मतलब नगर्ने। पछाडिको भ्यालुले चाहिँ हामीलाई के दिएको भन्दा जुन हाम्रो कन्सट्यान्ट आउँछ नि लास्टमा, हो त्यो कन्सट्यान्टको भ्यालु निकाल्नको लागि चाहिँ यो कुरा काम लाग्छ। हामीले डिफ्रेन्सियल इक्वेसनलाई सल्भ गरिसकेपछि एउटा कर्भ बन्छ, कर्भको इक्वेसन आउँछ।
Differential
त्यो इक्वेसनमा प्लस सी भनेर यहाँ कन्सट्यान्ट हुन्छ, सी आएको छ जस्तै। अब हामीले के गर्छौँ भन्दा यो आन्सर आइसकेपछि यसमा हामीले लेख्छौँ वेन, क्वेसनले के दिएको छ, when x is equal to 2 and y is equal to 0 भनेर लेख्छौँ।
when x is equal to 2 and y is equal
अनि यो इक्वेसनमा एक्स र वाईको ठाउँमा यहाँ जे पनि भ्यालु दिएको छ त्यो भ्यालु लेखिदिने।
त्यो भ्यालु लेख्ने बेला त्यहाँबाट कन्सट्यान्टको भ्यालु आउँछ, सीको भ्यालु आउँछ। अनि हामीले फेरि यही इक्वेसनमा अब सी नलेखेर सीको ठाउँमा सीको भ्यालु लेखिदिन्छौँ
अनि हामीले फेरि यही इक्वेसनमा अब लेखिदिन्छौँ
ए बुझेँ बुझेँ दाइ।
है। त्यति काम हो यो।
अनि यो 12 नम्बरको नि एकचोटि भनिदिनु न।
है। त्यति काम हो यो।
12 नम्बरको पनि त्यही नै हो, हेर्नु है त।
12 नम्बरको पनि त्यही नै हो, हेर्नु है त।
यो F0 is equal to 1 भनेको के हो भन्दा, एकैछिन ल, माइक इको आएको रहेछ।
यो F0 is equal to 1 भनेको के हो भन्दा
अब यहाँ चाहिँ के गरेको भन्दा यो एफएक्स हो खास, fx is equal to y हुन्छ फङ्सनको फर्म। भनेपछि यहाँबाट बुझ्नुपर्ने कुरा जुन यो एफको ब्राकेटमा दिएको छ यो भनेको एक्सको भ्यालु हो, एक्सको भ्यालु 0 दिएको हो, अनि यतापट्टि दिएको भनेको वाइको भ्यालु हो, वाइको भ्यालु 1 हो। यो यति हो, सेम क्वेसन हो तर अर्कै फर्ममा दिएको। एफ अनि ब्राकेटमा जे पनि कुरा दिएको छ त्यो भनेको एक्सको भ्यालु हो, पछाडिपट्टिको वाइको भ्यालु हो, त्यति हो
अर्कै फर्ममा दिए अनि ब्राकेट
अनि यो dx is equal to 0 भन्नाको मतलब?
है। Dx is equal to 0।
A sorry sorry, त्यो त क्वेसन नै रहेछ।
ए त्यही त क्वेसन भयो, मिक्स भएको रहेछ। ल कमाले छुट्याएको छ त्यहाँ हेर्नु पर्यो। ल अब यो प्र्याक्टिस गर्नु होला तपाईँहरूले। मैले सकेसम्म पिडिएफहरू मर्ज गरेर पठाइदिन्छु, कहाँ कहाँ पहिलाको मैले मिलाएको छैन
मैले मिलाएको छैन
त्यो खोजेर मिलाएर पठाइदिन्छु।
त्यो खोजेर मिलाएर पठाइदिन्छु।
Okay Dai, bye.
यो 13 र 14को पनि त्यो सल्भ गरेर हालिदिनु ल दाइ।
के आएको
के हो यस्तो?
है त, यो 13 र 14 पनि सल्भ गरेर हालिदिनु है।
एउटै कोठामा दुईजना सेम लाइभ हेरेर बस्दैछन्, म भनिदिन्छु।
ल
हो त?
ल ल ठिक छ। अब मैले यो पठाइदिन्छु तपाईँहरूलाई, सबै क्वेसनहरू सल्भ गर्नु होला है त। जति धेरै सक्नुहुन्छ त्यति धेरै क्वेसनहरू प्र्याक्टिस गर्नु होला,
दाइ यो पार्सियल डिभिजनको
हजुर
यो हिजो पढेको आदि मात्र पढायो भने हजुरले?
कुनको? ए ला एउटा क्वेसन छुट्यो त है। ल आज नि छुट्यो, अब मान्छे आदि भइसक्यो अब त।
हिजो चाहिँ हामीले पार्सियल डिभिजनको त्यति मात्र हो फर्स्ट एक्सर्साइज।
फर्स्ट एक्सर ए भेरिएबल सेपरेसनको, भेरिएबल
ए अँ दाइ, अँ भन्नु कि।
पार्सियल।
ए भेरिएबल सेपरेसन चाहिँ त्यति मात्र होइन होइन, मैले चाहिँ त्यहाँ क्वेसनहरू गरेको पिडिएफ पठाइदिएको छु तपाईँहरूलाई, त्यसमा हेरेर क्वेसनहरू सल्भ गर्ने कोसिस गर्नु होला।
हजुर।
बुझ्नुभयो भने ठिक छ, बुझ्नु भएन भने सोध्नु होला। अब आजको एक्सर्साइजमा पनि हामीले भेरिएबल सेपरेसन फेरि गऱ्यौँ नि त, त्यही तरिकाले गर्ने हो क्या। यहाँ पनि
त्यहाँ हाम्रो इम्पोर्टेन्ट चाहिँ होमोजेनियस र लिनियर छ भन्नु भएन?
हजुर अब होमोजिनियस छ भनेपछि होमोजिनियस सल्भ गर्नको लागि चाहिने त भेरिएबल सेपरेसन नै रहेछ है, त्यही भएर जस थाहा चाहिँ पाउनु पर्यो अब दुइटै।
ए हस्।
ल आज यति नै गऱ्यौँ, प्र्याक्टिस गर्नु, मैले पिडिएफ पठाइदिन्छु त्यस।